नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सङ्क्रमणकालीन न्यायको मुद्दामा दलहरू गम्भीर रूपमा देखेका छन्, यसमा सशस्त्र द्वन्द्व पीडित र प्रभावितहरू के भन्छन् भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। झन्डै 18 वर्षदेखि अल्झिरहेको सङ्क्रमणकालीन न्याय सम्बन्धी मुद्दामा र त्यसको प्रारूप विधेयकमा दलहरू अल्झिँदा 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 र पीडितहरूलाई न्याय दिन्छु भनेर आश्वासन दिँदा दिँदा बल्ल बल्ल त्यसमा सहमतिमा पुगेका छन् र संसदीय समितिबाट यसलाई पारित गरिएको छ। अब छिट्टै बस्ने प्रतिनिधि सभाको बैठकबाट यसलाई पारित गरेर राष्ट्रिय सभाबाट पारित गर्दै यसलाई अब प्रमाणीकरण गरेर कार्यान्वयनमा ल्याउने खाकासम्म दलहरूले बनाएका छन्। खास गरी कङ्ग्रेस, एमाले र माओवादीबाट यो एक किसिमको एउटा ब्रेक थ्रु नै हो भनेर पनि दावी गरिरहेका छन् कि नेताहरूले भने जस्तै यो टिआरसी विधेयक बन्दाखेरि पीडितमुखी छ त, पीडितले न्याय पाउने गरी यो विधेयकको प्रस्तावहरू या बुँदाहरू तयार पारेको छ त? सशस्त्र द्वन्द्वको नाममा त्यति बेला राज्यका तर्फबाट र द्वन्द्वरत पक्षबाट महिलामाथि बलात्कार, बालबालिकामाथि बलात्कार र बलात्कारपछि हत्या गरिएका सम्मका जघन्य अपराधका घटनाहरू पनि देखिएका थिए। मुलुकी ऐनले यसलाई जघन्य अपराध भन्छ। अबको यो टिआरसी बिलले कसरी चाहिँ न्याय दिने गरी यो दलहरू सहमत भएका छन्, जसलाई ब्रेक थ्रु भयो भनेर दावी गरेका छन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। अब यो बारेमा चाहिँ पीडित र प्रभावित स्वयं चाहिँ के भन्छन् त, यसले न्याय पाउने आश उहाँहरूमा देखिन्छ त, हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग दुईजना द्वन्द्व प्रभावित पीडित व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग संविधान सभाका सदस्य समेत रहनुभएका देवी खड्का, जो माओवादीबाट निरन्तर रूपमा राजनीति गर्दै आउनुभएको, र यसै गरी हामीसँग सुमन अधिकारी हुनुहुन्छ, जो द्वन्द्व प्रभावित नै हुनुहुन्छ। लमजुङमा माओवादीले रुखमा बाँधेर हत्या गरेका मुक्तिनाथ अधिकारी जो शिक्षक थिए, उनका छोरा सुमन अधिकारी पनि आज हामीसँग हुनुहुन्छ। एकजना राज्यका तर्फबाट प्रभावित र पीडित, एकजना त्यति बेलाको द्वन्द्वरत पक्षबाट पीडित र प्रभावित। अब यसलाई उहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ र अब बन्ने बिलमा दलहरू कहाँनिर गम्भीर हुन जरुरी छ, हामी यो बारेमा पनि उहाँहरूसँग जान्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
अहिले त माओवादीको सक्रिय राजनीतिमा पनि अलि विराम लगाउनु भएको जस्तो देखिन्छ, अलि निष्क्रिय जस्तो देखिन्छ, कि सक्रिय नै हुनुहुन्छ माओवादीको राजनीतिमा चाहिँ?
तपाईँको विषय के हो आज त्यो सोध्नु न मलाई।
अहिले जुन ब्रेक थ्रु भयो, अब हामी सहमतिमा अगाडि बढिसकेका छौँ, अब चाहिँ संसदले पारित गरेर कार्यान्वयनमै आउँछ भन्ने ढङ्गले टिआरसी विधेयकको जुन तयारी भएको छ नि, संसदीय समितिले पारित गरेको छ होइन, यसलाई त तपाईँले सकारात्मक रूपमै लिनुभएको छ होला।
न्यायका आफ्ना परिभाषा हुन्छन्। अब एउटा मात्रै बुझाइ के छ भने यो सङ्क्रमणकालीन न्यायको कानुनलाई नियमित फौजदारी कानुनको आँखाबाट हेर्ने बुझाइ, अर्को चाहिँ न्याय भनेको पीडक जेल बसेपछि न्याय हुन्छ भन्ने बुझाइ। त्यसो हुँदा नघुमाइकन सिधा कुरा गर्दाखेरि यो यौनजन्य हिंसा अथवा चाहिँ बलात्कार जबरजस्ती करनीका पीडकहरू अधिकांश पीडक पहिचान गर्ने समस्या छ। त्यसो हुँदाखेरि यो स्थितिमा पीडितको लागि न्याय के हो, के हुन सक्ला भन्ने एङ्गलबाट पनि बहस गरिनुपर्छ। तर सङ्क्रमणकालीन न्याय र सङ्क्रमणकालीन न्यायभित्रको बलात्कार तथा जबरजस्ती करनी गम्भीर यौनजन्य हिंसाका पीडितहरूको अवस्था अलिकति फरक हो।
ए, तपाईँ चाहिँ त्यति बेला हिरासतमा रहँदा 54 सालमा भन्नुभयो होइन, 54 सालमा, तर माओवादीको द्वन्द्व त 52 सालबाटै सुरु भएको थियो।
हजुर हजुर,
त्यसलाई तपाईँको घटनाक्रमलाई हिरासतमा पर्नु चाहिँ माओवादीमा लागे बापत चाहिँ हिरासतमा पर्नु भएको थियो कि स्वतस्फूर्त एउटा नागरिक कुनै झैँ झगडामा परेर हिरासतमा पर्नु भएको थियो?
यो आजको दिन चाहिँ यसरी घटनाक्रमलाई खोतलेर हामी के कुरामा जाउँ भन्दाखेरि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो ब्रेक थ्रो भएको दिन रे, यो ब्रेक थ्रो केलाई भन्ने होइन, अब कसरी जाने, तपाईँको थोरै टाइम छ होइन।
होइन, त्यसलाई क्लियर मात्रै जाने त टिआरसी बिलमै हो।
म एउटा किताबै निस्केको छ मेरो घटनाको बारेमा, त्यसो हुँदा अहिले यहाँ चुस्स भनेर कसैको मन तितो बनाउन, व्यक्तिगत र इन्स्टिट्युसनललाई चिसो बनाउन म चाहन्न।
ल म बिगा ल
यो कुनै न कुनै हिसाबले अगाडि बढेकै दिन हो।
त्यसो हुँदा यसलाई बरु यसका चाहिँ सकारात्मक पक्षहरू के के हुन्, नकारात्मक पक्षहरू के के हुन्, ध्यान नपुगेका पक्षहरू के के हुन्, अपूर्ण पक्षहरू के के हुन्, त्यसलाई कसरी अगाडि बढ्यो भने चाहिँ सक्सेस हुन्छ। आज जस्तो यहाँ के बुझिएको छ भन्दाखेरि टिआरसी टुङ्ग्यो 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 भन्ने ढङ्गले नेपालको शान्ति प्रक्रिया टुङ्गिएको दिन भन्ने ढङ्गले परिभाषित गर्न खोजिँदैछ। यो लामो समयदेखि बन्धक भएर बसेको विषयको ढोका खुल्लिएको दिन मात्रै हो, होइन? अब हिँड्छ हिँड्दैन थाहा छैन, होइन? कता हिँड्छ पनि थाहा छैन, गन्तव्यमा पुग्छ पुग्दैन पनि थाहा छैन।
तपाईँ
त्यसैले बहस चाहिँ हो त्यहाँ गरौँ बानियाजी आज है।
ल ल ल
मेरो चाहिँ अनुरोध भनेको चाहिँ अलिकति नीतिगत, प्रक्रियागत, होइन, यी विषयहरू धेरै इमोसनल कुराहरू छन्। अहिले यहाँ हामी यहीँ रुन थाल्छौँ, होइन?
ल
उहाँका पीडा मेरा पीडा मात्रै उ गऱ्यो भने कुन कुन पीडा चाहिँ हिरासतको पीडा खोज्नुहुन्छ, अर्को खोज्नुहुन्छ, त्यतातिर जाने भन्दा पनि यो नीतिगत बहस गर्ने थलो हो। त्यसो हुँदा नीतिगतमै जाउँ।
ल, तपाईँले यो पनि विगतको घाउलाई किन कोट्याउने भन्ने सवालमा तपाईँले यतापट्टि अहिलेको पछिल्लो बाटो जाउँ भन्नुभयो, त्यो पनि ठिकै छ।
त्यसो गर्नको निमित्त जस्तो अर्को कुरा पनि मिडिया साथीहरूलाई तपाईँहरू बरु एक दिन बस्नुहोस्।
नेताहरूले
अहिले के अरे चाहिँ मुरादकोट भनेर अर्को एउटा 21 पेजको एउटा निर्देशिका जारी भएको छ यौनजन्य यो युएनबाट, होइन?
कहाँबाट
अरू थुप्रै आचार संहिताहरू छन्। बरु म तपाईँहरूलाई जानकारी दिन्छु, होइन?
त्यो लिने?
मिडियाकर्मी साथीहरूले होइन यसरी जहाँ पायो त्यहीँ यौनजन्य हिंसाका घटना स्थान यो कुराहरू पाइँदैन। प्लिज बानियाजी है, तपाईँ अलिकति सिन्सिरियस हुनुहोस् यो विषयमा, होइन?
ल हामी
आज मलाई यहाँ समग्र टिआरसीको प्रोसेसको बारेमा बहस गर्न बोलाएको हो, न कि मेरो घटना खोतल्न
तर टिआरसी बिलले चाहिँ द्वन्द्वको क्रममा बलात्कारमा परेका होस् या ज्यान मुद्दामा परेका होस्, हत्या गरेका होस् या अपहरण गरेर बेपत्ता पारेका होस्, ती पक्षले न्याय पाउनुपर्छ भन्ने चाहिँ टिआरसी बिलबाट अपेक्षा गरेको हुन्छ भन्ने लाग्छ। म तपाईँसँग एकछिनपछि आउँछु।
हो। त्यहाँ विधेयकमा के छ त्यो बारेमा त्यो सोध्नुहोस् न, त्यो भन्छु म।
सुमनजी, उहाँको अपेक्षा र तपाईँको अपेक्षा फरक छ कि उस्तै उस्तै हो? द्वन्द्वकालीन घटनालाई अब हामीले सम्झिने कि नसम्झिने यो टिआरसी बिल बन्दै गर्दाखेरि
यसो चाहिँ अब घटना हामी बिर्सिन त सक्दैनौँ होइन। अब त्यसलाई चाहिँ अब समाधान गर्ने ढङ्गले चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ हो। अब पीडा त यो बिचको पीडा चाहिँ अब घटना जे भयो त्यो एउटा घटना भयो, त्योभन्दा पछाडि पनि राज्यले झन् हामीलाई पीडा दियो होइन, सत्यको नाममा, न्यायको नाममा, आयोगको नाममा, ऐनको के के नाममा होइन, धेरै पीडाहरू भोग्यो। देवीले भन्नुभएको थियो त्यसै धेरै कथाहरू छन् त्यो कुराहरू।
राज्यको पक्षबाट पनि अन्याय गर्ने, पीडा दिने भन्ने हुन्छ र
अब भयो त तपाईँको अब 6 महिनाभित्र गठन गर्नुपर्ने आयोग अहिलेसम्म बनाइएन। उहाँ ब्रेक थ्रु भन्नु चाहिँ 6 महिना पहिला हुनुपर्ने, 6 महिनामा हुनुपर्ने काम हो यो त होइन र, टुङ्गिन पर्ने 6 महिना यो ऐन, यो ब्रेक थ्रु ऐनको कुरा त 6 महिनाभित्र सिपिए भएको 63मा हुनुपर्ने कुराहरू चाहिँ हो।
टुङ्गिनु पर्ने।
अहिले चाहिँ 18 वर्ष बितिसक्यो, उहाँ चाहिँ के न गरेँ भनेर उहाँ चाहिँ ठुलो कुरा गर्नुभएको छ होइन। भनेपछि यो बिचमा उहाँले चाहिँ के गरेर बस्नु भएको थियो, उहाँको आफ्नो दायित्व थाहा थियो थिएन, आफूले गरेको सहीको चाहिँ उहाँलाई चाहिँ महत्त्व, जिम्मेवारी उहाँलाई महत्त्व थाहा थियो कि थिएन होइन। त्यो कुराहरू चाहिँ उहाँलाई भुल्ने। र अहिले पनि मैले सुन्छु कि तिमीहरूलाई गरिदिएका छौँ अरे क्या, अनि पीडितहरूलाई हामीले यसो गरिदियौँ अरे, उहाँहरू को हामीलाई गर्ने, यो चाहिँ जे मलाई चाहिँ गर्दै हिँड्ने, अहिले यहाँ त गरिदियौँ भन्न पाइन्छ, त्यो त हाम्रो अधिकार हो नि त।
तर 18 वर्षसम्म अल्झिएको कुरालाई त अहिले त टुङ्गोमा पुर्याउन त उहाँहरूले गरेकै हो नि त।
अनि त्यो नगरी उहाँ सुख छ त, नि नगरी सुख छ त, उहाँ न अर्कोले गर्छ, यो व्यक्तिले गरे होइन त, राज्यको दायित्व हो, त्यसले गर्दाखेरि यो त गर्नै पर्छ।
18 वर्ष ढिला भयो, त्यसमा तपाईँको आक्रोश भयो, उहाँको पनि आक्रोशै भयो होइन। 18 वर्षपछि चाहिँ जुन अहिले दलहरूबिच सहमति भएर संसदको एउटा कानुन समितिले त्यसलाई पारित गरेको छ, अब संसदबाट पारित गरेर यसलाई प्रमाणीकरण गरेर कार्यान्वयनमा ल्याउने कुरा त सुन्नुभयो होइन।
हजुर
अहिले जुन सहमति भएको छ नि, 4 मुद्दा महत्त्वपूर्ण भनेको छ, विगतमा सहमति हुन नसकेको अहिले सहमति भएको भनेको छ होइन। अहिले जुन प्रक्रियाले चाहिँ पारित गर्दै अब कार्यान्वयनमा ल्याउने तहमा पुगेका छन् नि, यसलाई तपाईँहरू सकारात्मक रूपमा हेर्नु भएको छ अथवा यसमा अझै केही त्रुटि र कमजोरी छन् भन्ने लाग्छ?
हजुर हजुर। अब हामीले चाहिँ 71 सालमा जो उहाँले ऐन ल्याउनु भयो, त्योभन्दा अध्यादेश ल्याउनु भयो होइन, 69 सालमा अध्यादेशको विरुद्धमा हामी चाहिँ अदालत गयौँ होइन। त्यसपछि गएर अदालतको आदेश आयो, उहाँले चाहिँ आदेशलाई नै गएर उहाँको कार्यान्वयन नगरिकन हिजोकै अध्यादेशको प्रावधान उहाँ ल्याएर ऐन ल्याउनु भयो। हामी फेरि चाहिँ अदालत गयौँ। भनेपछि 71 सालको फाउन 14 गते फैसला आएको थियो, भनेपछि अहिले 10 वर्ष भयो। 10 वर्ष हामी कराउँदा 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 बल्ल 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 उहाँले चाहिँ यति काम गर्नुभएको छ होइन।
तपाईँ कराउँदा कराउँदा आयो कि यो अन्तर्राष्ट्रिय दबाबले आयो?
अनि सबैले आयो, सबैले हामी नकरायो भने हुँदैन थियो, हामी पीडितहरू सुत्यो अब ल जे जे भयो भयो होइन, यति छोडिदिउँ, अब यो राज्य के गर्नु भने छोडिदियो, त्यो कुरा हुने गरी थिएन। मेन भनेको त पीडितै अगाडि आएर यो कुरा भएको, अरूको पनि त्यसमा भूमिका पक्कै छैन, त्यो कुरा छैन हामी भन्दैनौँ, त्यो कुरा छ। भनेपछि अहिले जुन भएको छ त्यसमा चाहिँ राम्रा कुराहरू पक्कै छन् त्यहाँ होइन। हिजोको ऐनमा चाहिँ यो कुराहरू समावेश भएपछि यो चाहिँ संशोधन चाहिँ राम्रो चाहिँ केही न केही कुराहरू चाहिँ छ।
तर अझै पनि यो पूर्ण भएको छैन। भनेपछि यो चाहिँ अब यसको चाहिँ हामीलाई चाहिँ यसले चाहिँ साँच्चै समाधान दिन्छ त भन्ने ढङ्गले हेर्नु पऱ्यो नि त। कसैलाई व्यक्तिलाई के मन पऱ्यो के मन परेन, कसैलाई के स्वार्थ भन्ने ढङ्गले हामी हेऱ्यो भने चाहिँ हामी कहीँ पनि पुगिँदैन। अनि समग्र चाहिँ सवालहरू जुन छन् नि त्यसले समाधान गर्ने ढङ्गले त्यसले गर्दै गर्दा यसको समग्र स्वीकार त हुन्छ हुँदैन, यो विधिसङ्गत भयो कि भएन भन्ने ढङ्गले हामीले हेर्नुपर्ने कुरा चाहिँ छ होइन। जुन यो चारवटा मुद्दा गऱ्यौँ भने चारवटा मुद्दामै बढी फोकस भयो। अझ म बढी भन्छु कि अहिले देवजीले पनि जोड्दै हुन्थ्यो, खालि यो दण्ड सजायमा मात्रै बढी चाहिँ फोकस चाहिँ गयो क्या। दलहरू चाहिँ यो सङ्क्रमणकालीन न्याय हो, सजाय मात्रै होइन भनेर उहाँले भन्नुहुन्छ, तर उहाँहरूको फोकस चाहिँ 90% ओभर फोकस चाहिँ उहाँको सजायमै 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 त्यही देखिन्छ। भनेपछि यसको ओभरअल प्रक्रियाको बारेमा चाहिँ उहाँको चाहिँ ध्यान गएको चाहिँ हामी चाहिँ देख्दैनौँ, हामीले फिल गरेको त्यो कुरा छैन। अब त्यसले गर्दाखेरि चाहिँ यो जुन यो घटी सजाय कुराहरू आयो, त्यहाँ 25% दाबी माग्ने भन्ने कुरा आयो। अब त्यो भोलि दाबी त अब के अरे भोलि जस्टिफाई त कति हुन्छ त्यो त केस बाई केस फरक हुने कुरा भयो, तर 25%को आधार के हो होइन, त्यो कुरा चाहिँ हामीले बुझाएको छैनौँ होइन। त्यो चाहिँ अब अन्तर्राष्ट्रिय कानुनसँग मिल्दैन भन्ने चाहिँ मैले सुनेको छु। त्यो कुरा चाहिँ
भनेपछि 25% सजाय कम गर्ने कुराले तपाईँलाई चित्त बुझेन?
त्यो कुरा चाहिँ मलाई चाहिँ चित्त बुझेन। भनेपछि अब पर्सनली चाहिँ कति हुनुपर्छ त्यो कुरा होइन कि, तर विधि सिद्धान्त के छ त्यो अनुसारले भयो कि भएन त्यो अनुसार जानुपर्छ भन्ने कुरा चाहिँ हो।
अन्तर्राष्ट्रिय
अर्को चाहिँ अब यो हत्या जुन छ नि, हत्या जुन छ, हत्या पनि सामान्य र गम्भीर फेरि अब होइन त्यो कुराहरू, त्यो कुरो मैले बुझिनु त कसरी भयो, त्यो त विभेद किन गर्यो त्यो कुराहरू।
कानुन अनुसार कि
भनेपछि अब हत्या भएको छ मेरो चाहिँ गम्भीर हो भने झन् चाहिँ पीडा पीडितले भोग्नु पर्ने अवस्था पनि देखियो, त्यो कुराहरू पनि छ होइन। भनेपछि अर्को चाहिँ यो के अरे यो सेना प्रहरीका पीडितहरू, अर्को चाहिँ यो अयोग्य के अरे बहिर्गमन लडाकुहरूलाई सम्बोधन गर्ने कुरा त्यो राखिएको छ होइन, त्यो त गर्नुपर्छ, हामी त्यो त्यसमा एकदम सहमत छौँ। तर चाहिँ यो हत्या बोक्ने समुदाय र सिभिलियनको चाहिँ पीडा चाहिँ फरक हो होइन। यसलाई चाहिँ फरक ढङ्गले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो त्यसमा सरोकार छ। अनि सबैलाई ल्याएर गोलमोटल एउटै टिआरसीमा हालिदियो भने चाहिँ त्यसले गर्दा भोलि गएर समस्या ल्याउन सकिन्छ, हामी खतरा देखिरहेको छौँ र हाम्रो सिभिलियनको कुरा चाहिँ छायामा पर्ने त्यो चाहिँ खतरा चाहिँ हामी देखिरहेको छौँ।
म तपाईँसँग एकछिनमा फेरि जोडिन्छु है यसलाई। फेरि तपाईँ अलि नतात्नु होला, तपाईँ त संविधान बनाउँदाखेरि नै सक्रिय भएको मान्छे, तपाईँ अलिक संविधानको धारा फेरि नियमावली र कानुनको चाहिँ दफा उपदफालाई पनि याद गरेको मान्छे, प्रस्तोताको सोध्ने प्रश्नमा पनि अलि बढी नै सेन्सिटिभ भएको जस्तो लाग्यो होइन। अब म त्यतापट्टि जान्न, टिआरसी बिलमै केन्द्रित हुन्छु। अहिले जुन ब्रेक थ्रु भयो, अब हामी सहमतिमा अगाडि बढिसकेका छौँ, अब चाहिँ संसदले पारित गरेर कार्यान्वयनमै आउँछ भन्ने ढङ्गले टिआरसी विधेयकको जुन तयारी भएको छ नि, संसदीय समितिले पारित गरेको छ होइन, यो पारित गर्दाको अवस्थासम्म र विगतमा सहमति नै हुन नसकेको चारवटा मुख्य मुद्दामा चाहिँ सहमति गऱ्यौँ भनेर जुन दलका नेताहरूले माओवादी सहितकोले चाहिँ जुन खुला रूपमा सकारात्मक रूपमा प्रचार गरिरहेका छन् नि, यसलाई त तपाईँले सकारात्मक रूपमै लिनुभएको छ होला, अथवा चाहिँ के छ यसमा तपाईँको बुझाइ?
यसलाई नकारात्मक रूपमा लिने कुरै हुँदैन, एक स्टेप अगाडि बढेको विषय हो। त्यसो हुँदा दलका नेताहरू विशेष गरी त्यो 3 सदस्यीय कार्यदलप्रति हार्दिक आभार व्यक्त गर्छु म यो द्वन्द्वमा बलात्कार पीडित महिलाहरूको राष्ट्रिय सङ्गठनको तर्फबाट। बजारमा कस्तो पनि सुनिन्छ भने दुईटा हामी त सुनेको कुरो भन्ने हो होइन। अब यो राजनीति र व्यावसायिक स्वार्थको टक्करमा पीडितहरू, बहुसङ्ख्यक पीडितहरू परे भन्ने खालको एउटा बहस भइराखेको थियो। राजनीतिक हिसाब मिल्यो, अब अलिकति व्यवसायी हिसाब मिलेको छैन कि भन्ने खालको आशंकाहरू पनि टिप्पणीको रूपमा उठ्ने गरेका सुनेका छौँ। तर म चाहिँ के भन्छु भन्दाखेरि म आज त्यतातिर नेगेटिभतिर जाने सोच छैन मेरो। किन भन्दाखेरि म प्रतिनिधिको रूपले सुनेको कुरा त्यति सुने मैले होइन, त्यसको ब्यास गर्न
यो के भन्न खोजेको के चाहिँ बुझाउनु पर्छ नि फेरि, राजनीतिक स्वार्थ भनेको के हो, व्यावसायिक स्वार्थ भनेको के हो त, त्यसलाई अलिकति क्लियर चाहिँ बनाइदिनु पर्छ है।
त्यही त त्यो सुनेको कुरो सुनिन्छ, त्यो सुनाउनेहरूलाई सोध्नुपर्छ। मैले पनि म क्लियर छैन, मेरो कुरो चाहिँ म भन्दैछु।
ल प्लिज।
म चाहिँ आज यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। हाम्रो तर्फबाट कस्तो हुन्छ भने म यहाँ माओवादी नेताको हिसाबले, पूर्व संविधान सभाको हिसाबले, के हिसाबले तपाईँले बोलाएको होइन। अरे एउटा ठाउँमा मान्छेको एउटा भूमिका हुन्छ समयमा होइन।
त्यो पनि हो है,
त्यसो हुँदा आज मलाई यहाँ बोलाएको भनेको नेपालको शान्ति प्रक्रियाको विषयमा तपाईँले बोल भनेको चाहिँ मेरो आफ्नो सेक्टर, फेरि उहाँको सेक्टर फरक छ होइन।
फरक छ।
उहाँको विषयमा गएर मैले बोल्दै भनेदेखि त्यो मेरो अति ऊ हुन्छ होइन, उहाँको आफ्नो राइट हो होइन। छुट्टै सङ्गठन छ, छुट्टै विषय हो, छुट्टै ऊ छ भनेपछि द्वन्द्वमा यौनजन्य हिंसामा परेका, बलात्कार तथा जबरजस्ती करणीमा परेका दिदीबहिनीहरूको र त्यो क्लस्टरको विषयमा मात्रै मैले बोल्न चाहन्छु। यहाँ पहिलो कुरो म यो विषय क्लियर पार्छु। त्यसमा घटना विशेष होइन कि नीतिगत कुराहरू। नीतिगत कुरामा जाँदाखेरि मैले अघि नै आभार यस अर्थमा व्यक्त गरेँ कि त्यहाँनिर भूमिकामा प्रष्टै रूपमा बलात्कार तथा गम्भीर चाहिँ के अरे जबरजस्ती करनी तथा गम्भीर यौनजन्य हिंसा जघन्य अपराधमा पर्नेछ भनेर विगतमा एउटा शब्द हालिन्थ्यो, तर त्यसरी हाइलाइट हुँदैन थियो। अहिलेको प्रतिवेदनमा यो 3 सदस्यीय कार्यदलको प्रतिवेदनमा त्यो कुरो उल्लेख छ। अर्को कुरो घटी सजायको हकमा के अरे बलात्कार तथा जबरजस्ती करनीको घटना बाहेक भनिदिनु भएको छ। त्यसो हुँदाखेरि त्यसमा घटी सजाय छैन। यस अर्थमा आफ्नो क्लस्टरको तर्फबाट मैले एडभोकेसी गर्ने भनेको त त्यही विषयमा हो नि त।
हुन्छ,
त्यसो हुँदा यसमा म स्वागत गर्न चाहन्छु। अब अर्को दुईटा विषय थप्ने अनुमति मागेँ मैले। यसमा राजनीतिक हिसाबले विगतमा यो वा त्यो यो कुरो त गएको असोजको 23 गते संसदको मानवाधिकार कानुन न्याय तथा मानवाधिकार समितिले उपसमिति बनाएको थियो। जति बेला सम्माननीय सुभाष नेमाङ पनि हाम्रो पूर्व सभामुख पनि जीवित हुनुहुन्थ्यो, त्यो समितिमा हुनुहुन्थ्यो। हामीले यो हाम्रो यो यौनजन्य हिंसाको घटनाका साथीहरूले चाहिँ बढी त्यो उपसमितिलाई आभार व्यक्त गर्न चाहन्छौँ। त्यहाँनिर हामीले 5वटा डिमान्डहरू राखेका थियौँ। कानुनमा यो राख्नुहोस्, के अरे उजुरी खुल्ला गर्ने राख्नुहोस्, विशिष्टीकृत युनिटको व्यवस्था गर्नुहोस्, परिभाषामा यो राख्नुहोस्, के अरे योभन्दा अघिल्लो कानुनमा चाहिँ बलात्कारमा परेका पीडितहरूले चाहिँ राहत के अरे परिपूरण दाबी गर्ने ठाउँ थिएन, बच्चाहरूले चाहिँ थियो तर आमाहरूको हकमा थिएन। त्यसो हुँदाखेरि यसलाई अधिकारको रूपमा स्थापित गर्नुहोस्, अन्तरिम राहतको व्यवस्था गरिदिनुहोस्, काउन्सिलिङको व्यवस्था गरिदिनुहोस्, यी सबै कुराहरू त्यहाँ त्यो प्रतिवेदनमा समावेश थिए, त्यो पनि सर्वसहमत। त्यसो हुँदा विमति भएका चारवटा विषयमा अघि सुमन सरले भनिसक्नुभयो होइन, त्यसलाई पनि एक हदसम्म व्यक्तिगत रूपमा मैले समग्रमा भन्नुपर्दा एक हदसम्म अगाडि बढ्न खोजेकै मान्नुपर्छ। पूर्ण हरेक चिज हुँदैन होइन, हुँदैन। यसको मतलब 100% पीडितले त्यसो भनौँ नि त, त्यसो भए मेरो मारिएको दाजु उहाँको मारिएको बुवा त फिर्ता आउनुहुन्न, त्यसो हुँदा 100% वा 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 किन के चाहिँ ताली बजाउने, हामीले बजाउने होइन होइन, हामीले अलिअलि नोट अफ डिसेन्ट सहितकै अगाडि बढ्ने हो। मैले पनि यहाँ विमति जनाउँथेँ होला, तर किन भन्दाखेरि 100% भएको छ है, अहिलेको प्रतिवेदनमा पनि ठिकै भएको छ भनेपछि यो सङ्गठनको तर्फबाट बोल्नु पर्यो। अब मैले बोलेँ भने उहाँले पनि त्यही बोल्नुपर्छ भन्ने छैन नि त, उहाँका कैयौँ कुराहरू विमति हुन सक्छन् नि त
फरक हुनसक्छ।
ठिक छ।
त्यो विषयका।
एउटा
त्यसो हुँदा मैले ध्यान दिनुपर्ने कुरा कहाँ हो भन्दा अझै मैले दुई शब्द सरी, यो अगाडि बढ्ने ढोका चाहिँ बन्द थियो, ब्लक थियो, ब्लक खुल्ला भयो आजबाट, यसको लागि धन्यवाद दल र चाहिँ सांसदहरूलाई। तर आयोग कसरी बन्ने, आयोग कस्तो बन्ने, आयोगलाई परिचालन विधि के हुने, त्यसलाई मेन पावर कसरी दिने, त्यसको काम गर्ने शैली कस्तो हुने, सोच कस्तो हुने, कानुन आफैमा विधि विवेक हुँदैन, त्यहाँ विवेकशील मान्छेहरू कसरी जाने, तिनीहरूको कार्यशैली कस्तो हुने, पीडितप्रतिको व्यवहार कस्तो गर्छन् उनीहरूले, यी सबै कुराहरू र अन्तत परिपूरणमा त्यो कसरी जान्छ र त्यस पछाडि प्रक्रियामा कसरी लगिन्छ, सबै त हुँदैन नि त होइन, प्रमाण पुग्नेहरू त अदालती प्रक्रियामा जानुहुन्छ नि त, भनेपछि त्यो प्रक्रियामा कसरी सपोर्ट गरिन्छ भन्ने कुराले निर्धारण गर्छ। त्यसो हुँदा यो अन्त्य होइन, ब्रेक थ्रो होइन, यो सुरुवात हो, ढोका खुल्ला हो।
ब्रेक थ्रु भने त सुरुवातै हुन्छ, तर यहाँले भन्नु नि अदालत प्रमाण पुग्नेहरू अदालत जान्छन् भन्ने छ, तर अहिलेको सहमति अनुसार चाहिँ दलीय सहमति अनुसार माओवादीले आफ्ना कार्यकर्तालाई, काङ्ग्रेसले आफ्ना कार्यकर्तालाई र एमाले आफ्ना कार्यकर्तालाई उजुरी बाजुरी लिएर अदालत नजाने भनेर हामी सहमत गराउँछौँ भनेर पनि त्यहाँ सहमतिमा छ। तपाईँहरू कसरी अदालत जाने भन्ने कुरा गर्दै हुनुहुन्छ फेरि?
कहाँ छ सहमति?
छ त्यो चार मुद्दे बाहेकको अहिले फेरि छ, त्यो ढङ्गको छलफल भएको छ कि कार्यदलमा?
मैले त देखाएको छैन, कहाँ छ त्यसरी, कहाँ छ त्यो?
त्यो न्युजमा चाहिँ मैले पनि पढेँ होइन, न्युजमा चाहिँ पढ्नमा आयो,
मलाई थाहा छैन कहाँ छ, देखाउनु न, देखाउनु न।
कार्यदलमा बकैदा छलफल भएको छ। अब उजुरी बाजुरी गर्न पाए तपाईँ के अदालत जाने विचारमा हुनुहुन्छ अझै? आफ्नो न्यायको लागि, आफू जस्तै पीडितको न्यायको लागि मैले प्रश्न सोध्दैछु हजुरलाई,
म यसको एन्सर दिन्न,
उजुरी बाजुरी गर्न अदालत अब जाने कि नजाने भनेको?
जान्दिन्न यो यसको एन्सर नदिने।
नदिने।
त्यति सजिलो छ? यहाँबाट पर गएपछि म त सडकमा एक्लै हिँड्नुपर्छ, मेरो ज्यानको जिम्मा कसले लिन्छ?
ठिक छ, यो चाहिँ यो होइन, अहिले चाहिँ यो अहिले कार्यदलमा
तपाईँले अहिले नै यो के घाँस काट्दाखेरि परेको झगडा हो र?
होइन, यो गम्भीर खालको गम्भीर प्रकृति हो, तर तपाईँ ठिक छ एन्सर नदिन पाउनुहुन्छ होइन, तर यो छलफल चाहिँ भएको छ है।
हो, अनि त्यसो भएर त्यसको एन्सर दिन्न म, अर्को सोध्नुहोस्।
यो महेश बर्तौलाले, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बकैदा टेलिभिजनहरूको बाइटहरूमा उहाँले बोलेको छ, टेलिभिजन फुटेजमा पनि देखिन्छ,
त्यो मलाई थाहा छैन, मलाई थाहा छैन, त्यो उहाँले नै जान्नुहोस्, हामीलाई मलाई चाहिँ थाहा छैन है, लु थाहा नभएको कुरा।
तर छलफलमा चाहिँ आएको छ। अब तपाईँसँग नै म तपाईँसँग फेरि आउँछु। तपाईँलाई चाहिँ अहिले छ नि, जस्तो यो दलीयहरूले सहमतिमा चाहिँ अब यो प्रक्रिया 18 वर्ष लम्बिसक्यो, अब यसलाई जति सक्दो चाँडै टुङ्ग्याउनुपर्छ भनेर दलहरूबिच, तीन टाउके दलहरूबिच चाहिँ यहाँ सहमति भएको देखिन्छ। यसमा कतिसम्म सहमति छ भन्दाखेरि अघि भनेको एउटा पीडितको सहमतिमा निरूपण गर्ने भन्ने त छँदैछ, अर्को अदालतले गरेको फैसलाको आधार पनि र अन्तर्राष्ट्रिय कानुनको आधार मान्ने भन्ने त छँदैछ होइन, राष्ट्रसङ्घले तोकेको अनुसारको भन्ने छ। फेरि पनि पीडित पक्षहरू जस्तो तपाईँ आफ्नो बुबाको हत्याको विषयमा लिएर चित्त नबुझेपछि तपाईँ फेरि अदालत जानु होला भन्ने तीन दलका नेतालाई डर रहेछ र सरकारलाई पनि छ, अरू केसमा पनि रहेछ होइन। उनीहरूले सहमति चाहिँ आफआफ्नो कार्यकर्ता र शुभेच्छुकहरूलाई अदालतमा नजान हामी आग्रह गर्छौँ, कन्भिन्स गर्छौँ भन्ने छ। यो छलफलबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ अथवा यो चाहिँ विगतलाई अब त्यो घाउहरूलाई धेरै नकोटौँ, यो ठिकै हो दलहरूको तयारी भन्ने लाग्छ?
होइन, अब दलहरूले आफ्नो चाहिँ के अरे अब को कोलाई भन्न पर्ने हो त्यो कुरा भन्ने कुरा चाहिँ तपाईँ न्युजमा पढेँ होइन, त्यो कुरा चाहिँ मलाई थाहा छैन के हो कुरा, के के कुरा भएको छ, के के तयारी गर्नु, को कोलाई भन्नु मैले रातो पार्टीमा आज पढेँ होइन, त्यो चाहिँ न्युज चाहिँ खोइ अन्त त मैले हेर्न भ्याइनँ, तर चाहिँ त्यहाँ चाहिँ मैले पढेँ होइन, त्यो मैले चाहिँ त्यो हेरेँ, त्यो हेर्दा अलि हाँसो पनि लाग्यो होइन।
तर पढ्नु पनि तपाईँले नै होइन, अरू अरू पार्टीमा पनि छ त्यो।
भनेपछि अब सहमति चाहिँ हाम्रो पीडामा उहाँले गरिदिनु पर्ने, उहाँले फेरि खबरदारी गरिदिनु पर्ने, हामीले बोल्न पनि नपाइने होइन। भनेपछि त्यो चाहिँ त मिलेन, लोकतन्त्र भन्ने फेरि चाहिँ अब अर्काले चाहिँ लाद्ने, नेताले चाहिँ नेता बनाउँदा लाद्ने कुरा चाहिँ त्यो कुरा स्वीकार्य छैन। जस्टिफाएबल न्यायसङ्गत गरेपछि त हामी मानिहाल्छौँ नि, हामीले केही भनेकै छैन, हामी विधिसङ्गत गर सकियो क्या, विधिले जे ल्याउँछ विधि चाहिँ स्वीकार्य हुनु पऱ्यो, विश्वसनीय हुनु पऱ्यो।
हजुर
अब अहिले देवीले भन्थ्यो भने त अब यो ऐन एउटा ठाउँमा छ भनेपछि अब हामीले एकदम जोड दिएको कुरा चाहिँ यो चाहिँ ऐन मात्रै नभएर कि आयोगको चाहिँ धेरै महत्त्वपूर्ण कुरा जस्तो हिजो चाहिँ 10 वर्ष आयोग सुतेर बस्यो नि त, भनेपछि त्यो आयोगले चाहेको भए पक्कै के के गर्न सक्थ्यो क्या, एउटा पनि उयो छानबिन नहुने पनि कहीँ हुन्छ संसारमा, लाज पर्ने कुरा, उहाँ लाछै छैन, राज्यले लाछै छैन, आयोगले लाछै छैन, त्यत्र उजुरी छैन, उजुरी चाहिँ उहाँहरू देखाएर चाहिँ हावा फैलाएर बस्ने।
हो, 62,000 भन्दा बढी उजुरी छन्।
हामी त उहाँले धेरै पटक भन्यौँ तपाईँहरूलाई आयोगको माया छैन, हामीलाई आयोगको माया छ, यो फेल भयो भने तपाईँलाई के हुन्छ, तपाईँ सेवा सुविधा लिनुहुन्छ जानुहुन्छ, तपाईँले त के जान्छ आखिर आखिर
आयोग बनाउनु त उहाँहरूकै हो है, फेरि उहाँहरू दलमा सक्रिय हुनुहुन्छ, सरकार बनाउनुहुन्छ, पार्टीबाट आयोग बनाउनुहुन्छ।
त्यही त। अब यहाँ चाहिँ अब शीर्ष नेताहरूले भागबन्दा गर्ने भन्ने बेला उच्चस्तरीय सिफारिस समिति भन्न चाहिँ ओमप्रकाश मिश्रलाई अघिल्लोपल्ट लडेर बोको बनायो, अहिले पनि फेरि त्यहाँ लडेर उहाँलाई राखेको छैन अब भनेपछि उहाँलाई नै फेरि अहिले किन लानु पऱ्यो, हिजो उहाँले सिफारिस गरेर आयो त असफल भइसकेको छ नि त होइन, त्यो उहाँले जिम्मा लिनुपर्ने कुराहरू पनि होला। भनेपछि अब आयोग चाहिँ सिफारिस प्रक्रिया कस्तो बन्छ भनेपछि अहिलेको जुन यो सहमतिको जुन दस्तावेज छ त्यहाँ चाहिँ त्यो प्रक्रियाको बारेमा थोरै कुरा बोलियो, तर चाहिँ त्यहाँ कुरो क्लियर चाहिँ गरिएन होइन। भनेपछि त्यसमा चाहिँ हाम्रो चाहिँ
अब बन्ने आयोग त पहिला नै छँदैछ, त्यो आयोगमा आउने पदाधिकारी कस्तो आउँछन् भन्नेमा
हो एकदमै एकदमै सिफारिस प्रक्रिया पनि यो चाहिँ काङ्ग्रेसको, यो चाहिँ एमालेको, यो चाहिँ माओवादीको भागबन्डा हामीले त हिजो क्लियरली भनेको, भागबन्डा पनि गएर त्यो कुरा पनि नेपालमा नगला भन्न सकिएन होइन। तर चाहिँ त्यहाँ गएपछि चाहिँ आफ्नो चाहिँ जुन दलको ह्याट छ त्यो चाहिँ निकाल्नु पऱ्यो र पीडितको पीडालाई केन्द्रमा राखेर त्यो अनुसारले चाहिँ हिजो चाहिँ अब के अरे उजुरी हालेको चाहिँ अब चाहिँ कारणले गर्दाखेरि पीडित त्रसित भएर घरबाट निस्किनु पऱ्यो हेर्नु भनेपछि त्यो उजुरीको छानबिन साँच्चीकै राम्रो ढङ्गले हुन्छ त, त्यो आधार छ त, विश्वास छ, ब्रेक थ्रु के को ब्रेक थ्रु हो, पीडित कन्भिन्स भएको छ त।
भनेपछि दलीय भागबन्डामा आयोगका पदाधिकारी आउनु हुँदैन भन्ने तपाईँहरूको?
भागबन्डामा त त्यो कुरा हुन्छ हुन्छ, हामीले त्यो अब भनेर नहोला, तर चाहिँ त्यहाँ आएपछि चाहिँ दलको इसारा, कसको इसारा, को को नेताको इसारा भन्दा पनि त्यहाँ आएपछि पीडितको पीडालाई समाधान कसरी हो भन्ने ढङ्गले त्यो ढङ्गले चाहिँ भिक्टिम सेन्ट्रिक एप्रोच भन्नु सबैले भन्ने, त्यो भनेको के हो मैले त बुझेको छैन होइन। त्यसलाई पीडितको साँच्चीकै चाहिँ आँसुमा आँसु चाहिँ जोडेर आयुक्तले उहाँले आयोगले काम गर्नु पऱ्यो, त्यो अनुसार व्यवहार गर्नु पऱ्यो, त्यो अनुसार तालिमहरू अब आयुक्तलाई पनि दिनु पऱ्यो, कर्मचारीलाई दिनु पऱ्यो, त्यो अनुसार युनिटको कुरा त्यहाँ गरिरहेको छ।
ल ठिक छ, कर्मचारीको तालिमको त कुरा गरौँला। जस्तो अघि पनि यहाँले कुरा उठाउँदै हुनुहुन्थ्यो होइन, जस्तो यो सङ्घीय संसदको कानुन न्याय तथा मानवाधिकार समितिबाट यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित भएको छ होइन। यसले चाहिँ बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्नलाई यो विधेयक भनेको होइन। यसलाई संशोधन गर्न त यो गर्ने गरी यो विधेयक त पारित भयो होइन। यो अब यसमा चाहिँ तपाईँले अहिले पनि सरोकार राख्नुभयो, यो आयोग कस्तो कसरी बन्छ र आयोगमा आउने पदाधिकारी कस्तो हुन्छ भन्नेमा छ नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ, कस्तो व्यक्ति चाहिँ आउनुपर्छ त्यो आयोगमा? आयोग त अलरेडी बनेकै हो, काम गर्न मात्रै नसकेको हो।
सङ्क्रमणकालीन न्यायको विश्वव्यापी अभ्यास, त्यसका अनुभव, त्यसको मर्मलाई नेपालको सामाजिक, सांस्कृतिक, यहाँको भूपरिवेष्टित सबै कुरा सुहाउँदो ढङ्गले कार्यान्वयन गर्न सक्ने विवेक, योग्यता र त्यो इच्छा शक्ति भएको र इमान्दार मान्छेको खाँचो छ।
तपाईँले परिकल्पना गरेको जस्तो त्यो छविको व्यक्तित्व नेपालभित्रै पाइन्छ?
नेपालभित्र नपाएर अनि विदेशी ल्याएर त राख्न मिलेन।
छन् होइन?
नेपालभित्र योग्य योग्य मान्छेहरू हुनुहुन्छ।
भनिदिनुहोस् त, कस्तो व्यक्ति आइदिए चाहिँ हुन्थ्यो त? ल अब तपाईँले त देख्नुभएको छ, हामी त देख्दैनौँ, त्यो सबै झोलेहरू मात्रै देखिरहेका छौँ। पार्टीको झोला नबोकिकन त्यहाँ नपुग्ने, हामी त अलि बौद्धिक, अलि स्वतन्त्र, उहाँले भने जस्तै अलि निष्पक्ष
होइन, पार्टीको भनेको कुनै बेला पार्टीमा लागेका नि हुन सक्ने भए अथवा पार्टीको गन्ध नआएको पनि हुन सक्ने भए होइन, कोही प्राज्ञिक व्यक्तित्व हुन सक्ला, कोही धार्मिक व्यक्तित्व हुन सक्ला, कोही चाहिँ अब शैक्षिक व्यक्तित्व हुन सक्ला, हुनुहुन्छ नेपालभित्र। त्यसरी धेरै फेरि नेगेटिभ पनि नहुन आफैप्रति आफै, त्यसो भए
भनेपछि नेपालभित्रै छन् तपाईँले खोजेको जस्तो व्यक्तित्व, त्यो आयोगलाई न्याय गर्न सक्ने
हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। तर त्यसलाई चलाउने परिवेश कस्तो बनाइन्छ, जस्तो पहिलाको आयुक्तहरू पनि आफैमा खराब भएर होइन नि, त्यसको परिवेश, त्यसको चाहिँ होइन उहाँहरूको स्रोत साधन होइन, अब चाहिँ परिवेश कसले चलाइदिने होइन, त्यो पहिलादेखिबाट एउटा यस्तो वातावरण बनाउनु पर्यो कि तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ चाहिँ अधिकार सम्पन्न हुनुहुन्छ, तपाईँ चाहिँ स्रोत साधन सबै हिसाबले चाहिँ अभाव हुँदैन भन्ने कुराको एउटा वातावरण बनाइदिनु पर्ने हुन्छ।
स्रोत र साधन
जस्तो अघि सुमन सरले भन्नुभयो, यहाँले कर्मचारीको कुरो गर्दाखेरि रेगुलर कर्मचारी र यस्तो हिसाबले चल्दैन होइन, एउटा त्यो एकजना व्यक्तिले जानेर मात्रै पनि हुँदैन। कम्तीमा अहिलेकै योभन्दा अघिल्लो टिआरसी सचिवज्यूले भन्नुहुन्थ्यो कम्तीमा 500-600 मान्छे चाहिँ यस्तो मेन पावर चाहिन्छ कि जो ट्रेन मेन पावर, जसले चाहिँ सङ्क्रमणकालीन न्याय बुझेको होस् र भिक्टिमको चाहिँ मर्म कसरी डिल गर्ने भन्ने कुरा बुझेको होस् होइन। त्यो सबै थोकमा भन्दाखेरि कस्तो छुच्चो बोल्या जस्तो होइन, धेरै जान्ने भए जस्तो हुन्छ सर होइन, हामी त्यस्तो विज्ञ पनि कोही होइनौँ, तर भिक्टिमको मर्म भावना बुझ्ने भन्ने कुरा अर्कै विज्ञता हो के सर
अनि यो त धेरै गम्भीर कुरा हो नि, यो कुरा चाहिँ
हो, त्यो हो
होइन। हजुरले त्यसलाई मानिदिनुहोस्। अघि म अलिकति चर्को भएँ सरी भन्ने, तर कहाँ के सोध्ने, कहाँ के कुरा गर्ने, कहाँ के बहस गर्ने होइन, यही कुरा उहाँ र म मात्रै भयौँ भने हामी 2-3 घन्टा चाहिँ आफ्ना कथा भनेर रुन नि सक्छौँ नि। तर यहाँ अहिले यो परिवेश होइन, यहाँ चाहिँ टेलिभिजनको लाइभ कार्यक्रममा घटनाहरू भन्ने कुरा त्यो होइन, एउटा क्लोज ऊ चाहिन्छ, त्यसमा पनि यौनजन्य हिंसाको झन् होइन, त्यसको त त्यसको सेन्सिटिभिटी, त्यसको ऊ, त्यसो हुँदा अहिलेको यो 314वटा खाता किन खुलेन त भन्दाखेरि उहाँले सिरियसली भन्नुहुन्थ्यो योभन्दा अगाडिको गणेश नीति भट्ट सरले होइन, हामीसँग मेन पावरै छैन, इमान्दारीपूर्वक भन्नुभएको थियो।
हो।
हो थिएन, डेस्क थिएन, केही थिएन, त्यो खोलेको भए झन् बर्बाद हुन्थ्यो।
थिएन,
अहिलेको टिआरसी योभन्दा अघिल्लो अहिले कानुन सचिव हुनुहुन्छ, उहाँले पनि हामी यो रक्षा गर्न बाहेक के गर्न सक्ने, हामीसँग त्यो चाहिँ ऊ छैन भन्नुहुन्थ्यो।
केही पनि छैन।
मेन पावर छैन, स्रोत छैन, सबै थोक छैन होइन। त्यसो हुँदा यो अर्कै कुरा हो के, यो फौजदारी चाहिँ अदालतले जे गर्छ ए यसो गर्नुपर्ने छ त्यो पनि होइन होइन, अरू झगडियाहरू मिलाए जस्तो कुरा पनि होइन, यो नर्मल झगडियाहरू मिलाए जस्तो कुरा पनि होइन। यसको एउटा थ्योरी छ होइन, यसको एउटा भिक्टिम सेन्ट्रिक थ्योरी निकै थोरै मान्छेले मात्रै बुझेका छन् जस्तो लाग्छ नेपालको सन्दर्भमा होइन। हामी आफै हामीले पनि सबै कुरा बुझेका छैनौँ, उहाँको सेक्टरको कुरो मैले बुझेको छैन, मेरो सेक्टरको कुरो मैले बुझेको छैन। त्यसो हुँदा हामीले उही भोगेको अनुभव छ होइन, भोगेको अनुभव भएको हुनाले अलिकति यो चाहिँ देशकै बदनामी र दुःख पाउने बाहेक केही पनि हुँदैन भने प्रक्रिया अगाडि बढोस् न, बरु 20को 19 भए पनि सौला, अगाडि चाहिँ बढाइदिनुहोस् न भनेको हो हामीले। यसलाई फेरि कमजोरीकै रूपमा लिएर होइन, अब यति कानुन बनाइदिनु नै अन्तिम सफलता भनेर बस्नुभयो भनेदेखि त धेरै गाह्रो हुन्छ। तर सिन्सियरली लाग्यौँ भनेदेखि नेपाल त्यस्तो बिग्रेकै जे हुनु त क्षति भइसक्यो होइन, मैले फेरि दोहोऱ्याउँछु, उहाँको बुवा फर्काएर ल्याउन सक्नुहुन्न होइन, मेरो दाजु फर्किँदैन, मेरो भाइ फर्किँदैन, म हिजोको 54 साल कार्तिकको चाहिँ 21 गतेभन्दा अगाडि जे थिएँ त्यो देवी खड्का मैले पाउँदिनँ होइन। यी सबै कुराहरू हुँदाहुँदै पनि हामी त सबै पछाडि फर्कन त मिल्दैन नि, राष्ट्र देश समाज त अगाडि नै बढ्ने हो नि। अगाडि बढ्नको लागि एउटा साझा सहमति गरेर सङ्कल्प गरेर सबैलाई चित्त बुझाउने हिसाबले अगाडि बढ्न चाह्यो भने त्यो खालको व्यक्तित्व भयो भनेदेखि सम्भव छ। नेपालमा उत्कृष्ट नभए पनि ठिकै ठिकैको शान्ति प्रक्रिया राम्रै भएको थियो है नेपालको भन्नेसम्मको गराउन सकिन्छ होला जस्तो लाग्छ। तर त्यो यो स्पिरिट चाहिँ कायम राख्नु पर्यो र यहाँभित्र फेरि पनि स्वार्थ र नियत घुस्नु भएन विगतका जस्ता।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। अहिले दलहरू र दलका प्रमुख शीर्ष नेतृत्वहरू नै गम्भीर भएको अवस्था देखिन्छ सङ्क्रमणकालीन न्यायको मुद्दालाई टुङ्ग्याउनलाई र यसको लागि विधेयक तयार पार्न एकदमै गम्भीर भएको र घनीभूत रूपमा अगाडि बढिरहेको सन्दर्भमा प्रभावितहरूले यसलाई कसरी हेरेका छन् र के हुनुपर्छ भन्ने उहाँहरूको धारणा छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गरेका छौँ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी सङ्क्रमणकालीन न्यायको मुद्दामा दलहरू गम्भीर भएका छन्। दलहरू गम्भीर भएर टिआरसी विधेयकलाई अगाडि बढाइरहँदा पीडित र प्रभावित व्यक्तिहरू के भन्छन्, यसमा उहाँहरूको चासो के छ, हामी आज जान्ने प्रयास गरेका छौँ। आज हामीसँग द्वन्द्व प्रभावित संविधान सभाका सदस्य समेत रहनुभएका देवी खड्का र अर्का द्वन्द्व प्रभावित अतिथिमा सुमन अधिकारी हुनुहुन्छ। यो संसदीय समितिबाट विधेयक पारित भइरहँदा र अब संसदको बैठकले यसलाई जतिसक्दो चाँडो पारित गर्ने तयारी गरिरहँदा सुझाव के छ, हामी जान्ने प्रयास गरेका छौँ। पुनः स्वागत छ यहाँहरूलाई।
हजुर, धन्यवाद।
अधिकारीजी, तपाईँको पीडा भनेको तपाईँको पिता श्री शिक्षक हुनुहुन्थ्यो,
हजुर हजुर
मुक्तिनाथ अधिकारी होइन?
हजुर।
तपाईँले न्यायको लागि चाहिँ आफै व्यक्तिगत रूपमा पहल गर्नुभयो कि तपाईँ जुन दलको शुभेच्छुक हुनुहुन्छ त्यो दलले पनि तपाईँको न्यायको लागि पहल गरिरहेको थियो तर पाउन नसकेको अवस्था हो?
अब दलले त न्याय दिने कुरामा त त्यस्तो केही पहल गरेर मैले फिल गरेको छैन होइन। अब दल त अब अहिले पनि देखिरहेको छ, अब जता स्वार्थ हुन्छ उता लागिरहेको कुराहरू, उहाँको खास सिद्धान्त पनि केही यसै हुनुपर्छ भन्ने त्यो कुरो म फिल गरेको छैन होइन।
आफूले जसलाई मत हालिरहनु भयो हरेक आवधिक निर्वाचनमा त्यो दलले यो सम्बन्धमा चाहिँ न्यायको लागि पहल गरिदिएन,
त्यो गरेको मैले फिल गर्न सकिनँ होइन। यहाँ चाहिँ त के भयो भने कुनै पनि पार्टीले चाहिँ यसलाई तुर्को रूपमा प्रयोग गर्ने अनि आफ्नो अनुकूलले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न खोज्ने, अझै आफू नचाहने अर्कोले गरेन भने अर्का दोष लगाउने र आफू चाहिँ पन्छिने, त्यो खालको चाहिँ अहिलेसम्म भएको त्यो अहिले चाहिँ अलिकति अगाडि बढेको सबै एक ठाउँ आएर गरेको कुरा चाहिँ देखिरहेको छ होइन।
त्यस्तो त्यो अनुभव रह्यो तपाईँसँग।
त्यो कुरा चाहिँ हो। अब मैले चाहिँ जिल्ला प्रहरी कार्यालयमा उजुरी हालेँ, मानवाधिकार आयोगमा गएर हालेँ, पछि टिआरसीमा गएर पनि हालेँ होइन। जाने ठाउँमा त्यही हो, प्रहरी कार्यालयले अब त्यो अगाडि नै बढाउँदै बढाएन, धेरै फलोअप गरियो, त्यो कुराहरू पनि हुँदै भएन।
भनेपछि त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा 62,000 भन्दा बढी जुन उजुरीहरू छ नि, त्यो 62,000 भित्र तपाईँको उजुरी पनि छ होइन?
हजुर हजुर, छ छ छ। पहिला चाहिँ अब सुरुमा चाहिँ अब हामीले हाम्रो चाहिँ ऐनप्रति असहमति थियो, हामी मुद्दा हाल्न पनि गयौँ, सरकारले चाहिँ अब सिफारिस प्रक्रिया अगाडि बढायो, आयोग बन्यो होइन। अनि हामीले त अब आयोगलाई पुरै विश्वास हामी गर्न सकेनौँ, किनभने त्यहाँ के लेखेको थियो ऐनमा भन्दाखेरि पीडितको असहमति भए पनि समाधानको लागि चाहिँ सिफारिस गर्न पाउने भनेर चाहिँ अधिकार चाहिँ आयोगलाई दिएको थियो। त्यो पनि कहीँ हुन्छ त नि भनेर हामी चाहिँ मुद्दा हाल्न गयौँ, अरू पनि त्यहाँ कुराहरू चाहिँ थिए। भनेपछि अब अनि अब हामीले चाहिँ आयोगलाई चाहिँ हामीले ट्रस्ट गर्दैनौँ, तैपनि हामीले तिमीलाई टेस्ट गर्छौँ भनेर हामी चाहिँ आयोगमा उजुरी हाल्न गयौँ। सुरुमा उजुरी पनि खासै परेको थिएन, पछि हामीले नै त्यसै दौडा गरेर उजुरी हाल्न लगायौँ, किनभने यो राज्यको निकाय हो, भोलि गएर एउटा लेखा त त्यहाँ बस्छ भनेर त्यसरी
उजुरी चाहिँ तपाईँले हुलाक मार्फत गर्नुभयो कि आफै
हामीले गएर आयोगमै गएर हालियो होइन। हामीले
तपाईँले उजुरी दर्ता गरेपछि तपाईँलाई फेरि पछि बोलाउट भएर केही सोधपुछ भयो?
अहिलेसम्म केही बोलाएको छैन होइन, केही बोलाएको छैन। अब उजुरी अहिले पनि देवीजीले भन्दै हुन्थ्यो कि भिक्टिम सेन्ट्रिक भनेको बारेमा त्यहाँ उजुरी हाल्दाखेरि पनि त्यहाँ धेरै समस्याहरू भयो। भनेपछि अब सबै पीडितले लेख्न सक्नुहुन्न नि त। भनेपछि हाम्रो केही पीडित साथीहरूले गएर लेख्ने त्यहाँ सहयोग गर्दाखेरि ए तिमीहरू किन यसरी चाहिँ उ गरेको भनेर त्यहाँ चाहिँ झगडै पऱ्यो हेर्नु, आयोगमा गएर हाम्रो झगडा पनि पऱ्यो हेर्नु। अनि त्यसै गरेर बयान लिने क्रममा पनि अब एकजना चाहिँ हाम्रो अब यातना भन्नुभयो, तर चाहिँ उहाँ चाहिँ यौन हिंसा पीडित हुँदो रहेछ होइन। अनि उहाँको सुर्खेतमा चाहिँ त्यहाँ मुकाम कार्यालयमा चाहिँ त्यहाँ चाहिँ बयान लिन उहाँलाई बोलाइयो। अनि त्यहाँ चाहिँ अब सरकारी वकिल कार्यालयमा त बयान लिने क्रममा चाहिँ अनि त्यो महिलाको चाहिँ एकजना चाहिँ नातेदार चाहिँ त्यही कार्यालयमा काम गर्ने हुँदो रहेछ कि होइन। तर चाहिँ उहाँलाई चाहिँ त्यो बयान लिन बोलाइयो अनि ढोका चाहिँ खुला राखिएछ कि होइन। जसले बयान लिँदै थियो उहाँले ढोका पनि बन्द नगरिकन, त्यतिसम्म पनि कुरा चाहिँ नबुझिकन, त्यतिसम्म पनि एउटा चेकलिस्ट के तयारी के त्यति पनि नगरिकन अनि त्यो महिलाको चाहिँ उहाँले बयान लिनुभयो अरे होइन। भनेपछि त्यो महिलालाई चाहिँ अब त्यो मेरो मान्छे आउला मलाई देख्ला भनेर एकदमै भित्रैबाट चाहिँ उकुस र मुकुस एकदम चाहिँ त्रास भयो अरे, उहाँले भन्नु सक्नु भएन अरे होइन। त्यस्तो खालको चाहिँ वातावरण चाहिँ हिजो चाहिँ भयो कि होइन। भनेपछि अब पीडितहरूलाई चाहिँ फोन गर्ने र तेरो चाहिँ के अरे अब प्रमाण तैँले भने साक्षी पनि तैँले भने पीडितहरू चाहिँ रुनु भएन, झन् पीडा दिने काम चाहिँ आयोगले गर्यो। भनेपछि चाहिँ यो प्रमाण खोज्ने काम चाहिँ आयोगको हो कि पीडितको हो कि? त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ धेरै गम्भीर चाहिँ आयोग प्रक्रिया भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ छ। यो बारेमा हामीले नेताहरूलाई पनि धेरैपल्ट कुराहरू भन्यौँ होइन, तर यो बारेमा चाहिँ उहाँहरूको चाहिँ ध्यान चाहिँ मैले गएको देखिरहेको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ धेरै गम्भीर कुरामा चाहिँ राज्यको फेरि पनि ध्यान जाओस् र सिफारिस प्रक्रियामा चाहिँ अझै पनि यो समितिले रिपोर्ट दिए पनि अझै पनि त्यसमा चाहिँ अझै सुधार गरियोस् भन्ने चाहिँ हाम्रो चाहिँ माग छ।
हजुर, अहिले सुमनजीले जुन भन्नुभयो नि, अब चाहिँ तपाईँ संविधान बनाउन पनि लाग्या भएर अब तपाईँको जवाफ चाहिँ यसमा अर्थपूर्ण हुन्छ। उहाँले भन्नुहुन्छ उजुरी हाल्यौँ 62,000 भित्र, उजुरी हालेपछि अहिलेसम्म बयान लिएन भनेको छ होइन? अनि त्यहाँ बयान लिएको जसको देखिया छ गम्भीर प्रकृतिका मुद्दाहरूमा पनि ओपन रूपमा लिइने अवस्था त्यस्तो रहेछ होइन? अब यो अहिलेको सहमति अनुसार चाहिँ यो दुईटा यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोग ऐन 2071लाई संशोधन गरेपछि फेरि त्यहाँ नयाँ पदाधिकारी आउँछन् होइन। यस्तो संवेदनहीन टाइपको चाहिँ कर्मचारीहरू राखेर उजुरीलाई हेर्ने या दर्ता प्रक्रियामा पनि झन्झटिलो रहेछ होइन। अबको आयोगमा आउने व्यक्ति चाहिँ कस्तो हुनुपर्छ, प्रक्रियागत रूपमा चाहिँ सहज कस्तो बन्नुपर्छ भन्नेमा चाहिँ पूरक प्रश्न पहिले तपाईँलाई फेरि सोधेँ, अघिकोमा उत्तर आउन सकेको थिएन त्यति।
मैले अघि नै भनिसकेँ जस्तो लाग्छ यसमा होइन। खास गरी यसलाई सोलुसन गर्ने, तर चाहिँ पीडित केन्द्रित,
अलि अलि हाई लेभलको उत्तर आएको थियो कि अघि, अन्तर्राष्ट्रिय परिवेश बुझेको, कानुन बुझेको भन्ने मात्रै थियो होइन।
पीडितलाई होइन, मैले पीडित सेन्टिभ भिक्टिम सेन्टिभ होइन भनिसकेँ। उहाँले त्यसैको सन्दर्भ, उहाँले सुमन सरले गरेको व्याख्या पनि त्यही हो। कस्तो छ भने अहिले चाहिँ केही कुराहरू जस्तो ऐनमा पनि परिकल्पना गरेको छ, डेस्क युनिटहरूको कुरा। योभन्दा अगाडि के अरे यो यौनजन्य हिंसाको विशिष्टीकृत युनिट एउटा भनेको छ, अरू अरू पनि युनिटहरू 5-6 वटा युनिटहरूको व्यवस्था गरेको छ। त्यसमा पनि त्यो पीडित समन्वय युनिट चाहिँ सबैभन्दा प्रभावकारी हुन्छ। त्यसलाई चाहिँ आयोगले यो युनिटहरूलाई फेरि च्यासै एउटा कर्मचारीको उसमा बनाइदिने भन्दाखेरि पनि आयोगको पदाधिकारीहरूले नै त्यसलाई लिड गर्ने र विशेष गरेर दुईवटा युनिट, यो यौनजन्य हिंसा पीडितको चाहिँ छानबिन युनिट र अनि पीडित समन्वय इकाइ भनेर अर्को छ युनिट, यस्तै छ अर्को दुईटा छ। यो दुईटामा चाहिँ पदाधिकारीहरू आफै बसेर त्यसलाई फुल टाइम र त्यही अनुसारको मेन पावर ट्रेन भनेको बनेर काम गर्नुपर्ने स्थिति हुन्छ। त्यसो गर्नको निमित्त पहिलो कुरो चाहिँ फेरि उहाँहरू मात्रैलाई गाह्रो हुन्छ यो विषय। अब यो कुनै काहीँ संविधानमा लेखा पनि छैन, के पनि छैन, धेरै कुरा हजुर अब एकदमै वरिष्ठ पत्रकार, तर यही विषयमा धेरै कुरा इन्फर्मेसन ग्याप छ होइन। त्यो कुरो स्वीकार मलाई ग्याप छ, अर्कोलाई ग्याप छ। त्यसो हुँदा थोरै मात्रै हुनुहुन्छ नेपालको टिआरसीको त्यसको मर्म बुझ्ने कुरा र भिक्टिम के हो भनेर बुझ्ने कुरा चाहिँ अलिकति नियत सफा राखेर गहिरिने खालको नेचरको मान्छे चाहिन्छ। कैयौँ कुराहरू चाहिँ योग्यता सबै कुरो क्राइटेरिया पुग्दा पुग्दै पनि मान्छेको नेचरले पनि निर्धारण गर्छ कामहरू गर्दाखेरि। र यही बेलामा मैले भनिहाल्छु, यो हामीले सबै कुरो हेर्दाखेरि चाहिँ अब के गर्नुहुन्छ त उहाँहरूको कुरो हो कि अब त्यही खालको हामी पीडितहरूको पनि, पीडितका अगुवाहरूको पनि प्रतिनिधि भनौँ, अगुवा नभनौँ, हामी प्रतिनिधित्व गर्छौँ एउटा उसमा, हाम्रो पनि परामर्श लिएर बनाउनु भयो भने त एउटा कुरो, नभए त सिधै भन्दाखेरि एउटा दलको नेताले भन्दा त सुमन सरले मेरो कुरा अलिक बुझ्नुहुन्छ कि मर्म जस्तो लाग्छ, किनभने पीडित पीडित भएको हिसाबले गर्दाखेरि। त्यसो हुँदा आयोगमा पनि एउटा नयाँ अभ्यास हो। अहिले त यो दलका नेता तिनतिर लडिरहँदाखेरि पनि हामी पीडितका प्रतिनिधिहरू त एक ठाउँमा भएर गयौँ होइन, लु यतिसम्म गर्नुहोस्, कैयौँ कुराहरू त कैयौँ हामीले सोल्युसन हामीले दिएको हो योभन्दा अघिल्लो सरकारमा होइन, गएर यो आर्बिटरी किलिङ यो राख्नुहोस्, तपाईँहरूले यो गर्न सक्नुहुन्छ, यसरी सहमति गर्न सक्नुहुन्छ भनेपछि अहिलेको गृहमन्त्रीज्यूले ल आयो त सोल्युसन भन्नुभएको थियो, तैपनि त्यहाँ राजनीतिक हिसाब मिलेको थिएन होइन, यति भनौँ त्योभन्दा धेरै नभनौँ, तर रोकियो होइन।
धेरै पटक हामीले गरेको
अब अहिले मिल्यो एक ढङ्गले, त्यसो हुँदा अगाडि बढेको छ, भोलि कहीँ गएर रड्केर फेरि हुनसक्छ। त्यसो हुँदा खबरदारीको लागि पनि पीडितको प्रतिनिधि चाहिँ आयोगमा पनि चाहिन्छ। बरु हामी सबै बसेर साझा प्रतिनिधि छनौट गर्छौँ, हामी विवाद गर्दैनौँ होइन, उहाँहरूलाई त्यो गाह्रो बनाउँदैनौँ। त्यसै गरी गएर चाहिँ युनिटहरू हुन्छन्, छानबिन युनिट, पीडित समन्वय युनिट, त्यहाँ पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
परिपूर्ण इकाइ छ
त्यसै गरी स्वर के अरे चाहिँ कोष परिचालन भनेको छ अर्को, परिपूरण कोष परिचालनको उसमा चाहिँ त्यहाँ त अझ शान्ति कोष परिचालनको उसमा त पीडितको प्रतिनिधिहरूलाई नै निर्णायक भूमिका खेल्न दियो भनेदेखि त्यो अलि पीडित केन्द्रित हुन्छ, त्यो अलिकति चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ।
शान्तिको।
त्यसो हुँदा अहिले चाहिँ बुझ्नुभएको छ कि जस्तो लाग्छ। अब हेरौँ कति उ गर्नुहुन्छ होइन। यो पहिला चाहिँ पीडितहरू चाहिँ भनेको चाहिँ यिनले चाहिँ बिगार्छन्, हामी बनाउने हौँ भन्न खोज्दाखेरि बिग्रेको हो, तर त्यस्तो स्थिति छैन। पीडितभित्र एकाध पात्र विशेषमा होला, तर बहुसङ्ख्यक सबैजना चाहिँ हल हुनुपर्छ। कति जाल उ गरेर बस्ने, किनभने हामीलाई पनि पछाडिबाट प्रेसर छ नि त, हजारौँ साथीहरूको प्रेसर छ नि त, उसको अवस्था छ, उसको अवस्था आज यो छ होइन। कैयौँ बेपत्ताको साथीहरूले जस्तो श्रीमान बेपत्ता भएकोको श्रीमतीको मृत्युको ऊ मात्रै पाउँदाखेरि पनि ठुलो एउटा चाहिँ न्यायको अनुभूति हुने स्थिति छ। न्यायका आफ्ना परिभाषा छन्। त्यसो हुँदा जस्तै यो चक्र संसारमा एउटा मान्छेको एउटै हुन्छ नि, न्याय पनि एउटा मान्छेको एउटै हुन्छ हैन। उहाँको फरक होला, मेरो फरक होला, अर्को फरक छ। त्यसो हुँदा त्यो त कानुनले कसरी बुझ्छ? बुझ्दैन। भोलि कार्यान्वयन गर्ने डेस्कमा गइसकेपछि त्यहाँनिर पीडितको प्रतिनिधित्व, पीडितको आवाजलाई केन्द्रबिन्दुमा राखेर काम गर्दाखेरि चाहिँ हल हुने विषय हो।
उहाँले भनेकोमा तपाईँ पनि सहमत हुनुहुन्छ? जस्तो यस्तोमा चाहिँ पढेर विदेश गएर पिएचडी होल्डर भन्दा पनि या विभिन्न विषयमा मास्टर्स डिग्री गरेका भन्दा पनि पढेर भन्दा पढेर आएकाहरूले चाहिँ यसको मर्मलाई बढी बुझ्छ कि जस्तो लाग्छ।
हजुर
त्यसकारण अबका आयोगहरूमा पीडितको तर्फबाट पनि प्रतिनिधित्व हुनुपर्छ कि या त दलले छान्ने दलका झोला बोक्ने कर्मचारी या राजनीतिज्ञ जो संसदमा टिकट पाएका छैनन् या प्रदेशमा पुग्न सकेका छैन उसलाई चाहिँ आयोगमा पठाइदिउँला नि त भन्ने ढङ्गको पनि देखिन्छ व्यवस्थापनको।
हजुर, अब यहाँ त अब यो खुल्छ, खोलेपछि त नेताका धाउनीको त लाइन हुन्छ, पहिला पनि त्यो देखिएको थियो होइन। त्यो कुराहरू छ भनेपछि पीडितको पीडालाई चाहिँ आफ्नो चाहिँ फाइदाको लागि चाहिँ प्रयोग गर्ने त्यो कुरा पनि देखियो। देवजीले भन्नुभएको थियो पीडितको भावनाको चाहिँ प्रतिनिधित्व पीडितले नै गर्न सक्छ, त्यो कुरा चाहिँ हामी चाहिँ सेन्टिमेन्ट त्यो कुराहरू चाहिँ हामी बिच त्यो कुराहरू त्यो कुरा प्रतिनिधित्व गर्न सकिन्छ। अब अर्को कुरा चाहिँ यो जुन आयोगको बारेमा, कामहरूको बारेमा अथवा दलहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ अब यो चाहिँ यो समितिकै बारेमा अथवा यो युनिटहरूको बारेमा कुरा गर्दाखेरि यसलाई अर्को ढङ्गले नलियौँ क्या होइन। भनेपछि अब मान्छेहरू चाहिँ पक्कै यहाँ छन्, हेर्नु मान्छे छन्, मान्छे भेटिन्छन्, तर चाहिँ नियत सफा राखेर खोज्यो भने भेटिन्छ। भनेपछि त अब आफ्नै मान्छे राख्नुपर्छ, ल तेरो र मेरो तै चुप मै चुप गर्ने ढङ्गले चाहिँ फेरि पनि गऱ्यो भने चाहिँ त्यो चाहिँ फेरि एकदमै त्यो खतरनाक त्यो कुराहरू हुन्छ। सधैँ हामी कति चुप लाएर बस्ने भनेको नि मान्छे त अब के अरे ऊ के अरे रामसाहबमा त एकजना पीडितले गर्दा पीडकलाई त गएर मारेको त हामीले सुनेकै थियौँ होइन र।
पीडितले
पीडितले आफ्नो बाबु मार्नेलाई गएर त्यहाँ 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 मारे होइन।
पीडकलाई ए
भनेपछि एउटा यसको एउटा सीमा हुन्छ, सहनको सीमा हुन्छ नि त।
प्रतिशोधको भावना,
हामीले त विधि प्रक्रिया अवलम्बन गरेर शान्तिपूर्ण ढङ्गले हाम्रो कुरा राखिरहेको छौँ नि त होइन। त्यो कुराहरू छ, सबैले नगर्दा त त्यो कुरा पनि नआओस्, त्यो एकदमै त्यो कुरा चाहिँ धेरै गम्भीर कुरा चाहिँ छ होइन।
त्यो अवस्था नआओस् भनेर अहिले दलहरू गम्भीर छन्।
त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ जुन युनिटको कुराहरू गर्नुभयो र आयोगको चाहिँ अब यो उजुरी छानबिन कुरा अहिले मैले कुराहरू गरेँ भनेपछि चाहिँ यो चाहिँ अब जुन त्यहाँ परिपूरण इकाइ छ होइन, त्यसै गरेर चाहिँ सत्यको खोजी सम्बन्धी इकाइहरू कुराहरू चाहिँ छन् होइन। भनेपछि अब त्यो कुरामा चाहिँ यो चाहिँ अब कतिवटा पिएचडी गर्यो कति के त्यसले अर्थ केही पनि राख्दैन क्या, त्यसो मिनिमम एक चाहियो होला। तर पनि उस अब हामीले वकिल सबै राखेकै होइन, यो सेकेन्ड टाइम होइन राखेकै हो त, तर उहाँ पनि खालि दफा मात्रै हेर्ने, अब त्यो कुरा भावना उहाँहरू केही पनि छैन, त्यो कुरा पनि हामी देखियो। भनेपछि यो लिगल कुरा मात्रै होइन, यो सामाजिक कुरा पनि हो, राजनीतिक कुरा पनि हो, सबै कुरा मिसिया हुन्छ। त्यसले गर्दा लिगललाई पनि टेक्न पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ यो सबै कुराहरू बुझेको मान्छेहरू चाहियो र समाज चाहिँ बुझेको चाहियो र पीडितको भावना यो पिस बिल्डिङमा काम गरेको अनुभव भएको अनि ह्युमन राइट अलिकति त्यो भएको मान्छेहरू भयो भने चाहिँ अनि मनै सामाजिक अलिक काम गरेको मान्छेहरू भयो, सोसियोलोजिस्ट अलिअलि भयो भने चाहिँ त्यसले चाहिँ गर्न सक्छ भन्ने कुरा चाहिँ हो।
त्यो भयो भने चाहिँ सजिलो
तर चाहिँ अब यसको फेरि नेचर अनुसार पनि फरक पर्न सक्ने कुराहरू पनि छ। भनेपछि साँच्चीकै कुरा गर्दाखेरि चाहिँ त्यो युनिटहरूमा चाहिँ त्यो समय क्षेत्रको विज्ञलाई त्यहाँ राख्नु पऱ्यो होइन। तपाईँको त्यो 5वटा 6वटा त्यो युनिट जुन कुरा गरिएको छ त्यो हामीले माग गरेको कुराहरू पनि हो। त्यो पहिला थिएन, पहिला इन्फर्मली उहाँ केही युनिट बनाउनु भएको थियो, फर्मली थिएन, अहिले चाहिँ त्यो त आएको छ। भनेपछि त्यसलाई चाहिँ साँच्चीकै समाधान गर्ने ढङ्गले त्यसलाई चाहिँ विज्ञहरू त्यहाँ भएन त्यो अनुसारले गरौँ। त्यसमा चाहिँ के सहयोग गर्नुपर्छ, साँच्चीकै विश्वसनीय आयोग बन्यो, राम्रो ऐन बन्यो भने त हामी त पुरै फुल्ली सहयोग गरिहाल्छौँ नि।
सहयोग गर्नुहुन्छ होइन?
तर त त्यो त बन्न पऱ्यो अब ऐनमा अझै पनि हाम्रो असहमति कुराहरू चाहिँ छन्।
जस्तो अहिले तपाईँ चाहिँ यो सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिको लागि क्रियाशील हुनुहुन्छ होइन? अपाङ्गता भएका व्यक्ति जो बहिरा
हजुर, म चाहिँ यो बाहिर महासङ्घ छ होइन, त्यहाँ चाहिँ म 13-14 वर्ष त्यहाँ पनि काम गर्छु होइन।
14 वर्षदेखि होइन, यो भने चाहिँ तपाईँले चाहिँ द्वन्द्वकालमा त्यो घटनामा परेर बहिरा भएकाहरू कि अरू सामान्य प्रक्रियाबाटै सामान्यकै हो,
हजुर हजुर, यो द्वन्द्व होइन, यो सामान्य अब अन्य हिसाबले नै उहाँ चाहिँ बाहिर होइन कान नसुन्ने हुन्छ उहाँहरू होइन।
कान नसुन्नेहरूको लागि? ए
उहाँहरू चाहिँ सञ्चार चाहिँ साङ्केतिक भाषाले गर्नुहुन्छ, उहाँले कान सुन्नु सक्नुहुन्न, त्यसले गर्दाखेरि कतिपय बोल्न पनि सक्नुहुन्न, त्यसले गर्दाखेरि सञ्चारमा उहाँले धेरै अवरोधहरू छ।
ए पछि द्वन्द्वको कारण कान नसुन्ने भएका होइन, जस्तो बम पड्केर अथवा विभिन्न घटना हुन्छ नि।
त्यसले गर्दाखेरि उहाँको चाहिँ साङ्केतिक होइन होइन त्यो। हजुर
तपाईँ त्योभन्दा अगाडि चाहिँ द्वन्द्व पीडित साझा चौतारीको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो होइन?
हजुर, म चाहिँ 14देखि 18सम्म संस्थाको अध्यक्ष म थिएँ, म त्यसरी काम गरेँ। अहिले अरू साथीहरू हुनुहुन्छ।
अहिले चाहिँ अपाङ्गता भएका व्यक्ति जो कान सुन्दैनन् होइन, कान नसुन्नेहरूको लागि अर्को एक्स्ट्रा काम गर्नुभयो, यता त छँदैछ।
त्यो चाहिँ आफ्नो चाहिँ मेरो अब हजुर हजुर आफ्नो जीविकोपार्जन त गर्नु पऱ्यो नि त।
हजुर,
यहाँ त डलर खायो भन्छ नरब हामीले कसले लिएर नि, यहाँ त आफ्नो पीडा बोल्न पनि नपाइने भयो क्या, कसले
के तपाईँहरूलाई पनि सहयोग गर्ने त डलर आउला नि त, आउँदैन र?
हाम्रो कसले सहयोग गर्ने हो र नि। अब त्यसो हामी त आफ्नो काम गरेर खाने हो, अब संस्था चलाउँदाखेरि अब अलिकति त अब
पार्टीले नै खोज्दैला नि,
पार्टीले दिन्छ, कसले दिन्छ पार्टीले, पार्टी त आफै कसले खाँदै होला नि।
पार्टीले न्याय पनि नदिने, रोजगारको लागि अवसर पनि नदिने हो भने तपाईँहरू त्यो लाइन लाएर के भोट हाल्न जानुहुन्छ?
अब अहिलेसम्म होइन यसो छ, अब यो चाहिँ अब कोही कसै कसै त हाल्नै पऱ्यो होइन, अब त्यो कुरा चाहिँ छ भनेपछि कुनै व्यक्तिको लागि होइन, यो चाहिँ एउटा डेमोक्रेसीको लागि चाहिँ हामीले त्यो कुरा एउटा आस्थाको ढङ्गले हाल्ने कुराहरू हो होइन।
राम्रो राम्रो उत्तर।
त्यसले गर्दाखेरि अहिलेसम्म कुनै नेताका गएर मलाई यो निजी चाहियो मैले अहिलेसम्म कसै भनेको पनि छैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो समग्र पीडितहरूको समस्या समाधान भन्ने लागिरह, निजी कुरा गऱ्यो भन्दा धेरै फाइदाहरू लिन सकिन्थ्यो, त्यो अफर पनि नआएको होइन, तर चाहिँ त्यतापट्टि नलागौँ, यसलाई चाहिँ साँच्चीकै समाधान गर्ने लागौँ, सबैको पीडाको समाधान गरेर भन्ने लागिरह। त्यसले गर्दाखेरि चाहिँ सबैको पीडाको समाधान गर्न हाम्रो अपेक्षा त्यही नै हो।
हस्, जस्तो अहिले हामी अब बन्ने आयोगमा कस्तो व्यक्ति बन्ने भन्ने सवालमा छ नि, हामी एकदमै राम्रो पीडितको भावना बुझ्ने, मर्म बुझ्ने व्यक्ति आओस् भन्ने नै चाहना हुन्छ होइन। त्यसमा चाहिँ छ नि लड्दै पढ्दै युद्धमा पनि लाग्नुभयो, आफै प्रभावित पनि भन्नुभयो, न्यायको लागि पहल पनि गराउनुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन के रहेछ न्याय पाउनुको लागि भनेर पनि तपाईँ धेरै अनुभवी पनि बन्नुभयो होइन। बेपत्ता छानबिन आयोगको कुरा गरौँ या सत्यनिरूपण मेलमिलाप आयोगमा देवी खड्का जस्तो व्यक्ति चाहिँ जो द्वन्द्व प्रभावित पनि छ, पीडित पनि हो, त्यस्तो व्यक्ति यसमा योग्य हुन सक्छ कि सक्दैन?
म जस्तो व्यक्ति योग्य होला तर म चाहिँ जान्न होइन, म चाहिँ योग्य हुन्न, यो अहिले सार्वजनिक गर्छु म। यहाँले भन्न खोजेको विषयमा दुई तिनवटा विषयहरू सुमन सरको कुरामा हजुर भागेको होइन, विभिन्न उसले गर्दाखेरि
सुरुमै भाग्नुभयो नि तपाईँ, सुरुमै भाग्नुभयो के? जिम्मेवारी दियो भने म लिन्छु गर्छु, किन होइन भन्न हेर आयो भने अझ आशावादी हुन्थ्यो कि तपाईँलाई तपाईँका फलोवर्सहरू जो चाहिँ तपाईँले न्यायको लागि पहल गरिरहनु भएको छ।
तर यसमा म त्यो आयोगमा गएर भन्दा बाहिर बसेरै काम गर्न सक्छु, त्यसो हुँदा म त्यहाँ जान्न होइन, मेरो त्यो होइन, त्यो अहिले क्लियर होस्। तर धेरै साथीहरू हुनुहुन्छ होइन, भनेको पीडितको अगुवाहरू म जस्तै योग्य दर्जनौँ साथीहरू हुनुहुन्छ। हाम्रो त्यो बिचमा छलफल पनि भएको छ होइन, हामीलाई आपसमा विश्वास पनि छ, त्यसो हुँदा यो ऊ भन्ने कुरा हुँदैन। अर्को कुरा चाहिँ यो राजनीतिक पार्टी राजनीतिक पार्टी राजनीतिक एउटा त्यो पनि समस्या हो होइन। अर्को इन्ट्रेस्ट बाजी नि दुइटै कुरा असाध्यै ऊ थियो। मैले लास्टमा चाहिँ थप्छु के भन्दाखेरि यो राजनीतिक स्वार्थ र व्यावसायिक स्वार्थ भनेको जस्तो पीडितलाई सक्रिय गराउने उसमा विभिन्न प्रोजेक्टहरू चले, त्यो प्रोजेक्ट चल्ने र त्यो इन्भल्भ भएको त्यो एक अर्काको उसमा इन्भल्भ भएको पात्रहरू चाहिँ नहुँदैखेरि राम्रो हुन्छ।
ए
त्यसो हुँदाखेरि जो मैले सिधै भन्छु कि किनभने भोलि एउटा पक्षलाई ठिक लाग्ला, अर्को पक्षलाई त्यो ठिक लाग्दैन नि त। त्यसो हुँदा यो चाहिँ एउटा आचार संहिता नै मानेर त्यसरी जाँदाखेरि राम्रो हुन्छ। कि त एउटा राष्ट्रिय सहमति, पीडितको विभिन्न पक्षका प्रतिनिधिहरूको पनि सहमति लिएर एउटा खालको राष्ट्रिय सहमति गर्यो भने त पात्र फेरि पनि अघि उहाँले भनेकै जस्तो पात्र त सहायको मुख्य कुरा त पोलिसी कस्तो बनाउँछ, उद्देश्य के राखिन्छ, नियत कस्तो हुन्छ, त्यसले निर्धारण गर्ने कुरा हो।
पाइहालिन्छ, त्यसमा चिन्ता गर्नु परेन होइन।
नियत चाहिँ मेन कुरा हो,
हजुर हजुर हजुर
नियत राम्रो हुनु पऱ्यो, त्यसको टिओआर चाहिँ राम्रो बन्नु पऱ्यो। जस्तो देवी खड्काका केही बोलीहरू सान्दर्भिक लागेर मैले केही साभार गर्न मन लाग्यो कि अहिले हामी न्यायको प्रतीक्षामा छौँ, न्याय पाउने आशमा छौँ, ढोका चाहिँ खुल्यो भन्नुभएको छ, नेताहरूले ब्रेक थ्रु भयो भन्नुभएको छ, तपाईँले चाहिँ पीडितको तर्फबाट ढोका खुल्यो भन्नुभएको छैन।
हजुर।
सरकारबाट न्याय कुर्दा कुर्दा आधा पीडितहरू जीवित नरहन सक्छन् भन्ने थियो तपाईँको। बाँकी रहेकोले त जो जानुभयो जानुभयो, बाँकी रहेकोले त अब न्याय पाउला नि, पाउँछ।
थोरै अझै पनि मृत्युशैयामै छटपटाइरहनु भएको छ केही साथीहरू। हामीले अहिले पनि अहिलेकै स्थितिमा, हिजो आजकै स्थितिमा पनि उहाँहरूलाई उपचार गराइराखेको छौँ होइन, कुनै न कुनै हिसाबले सबैले गराइरहनु भएको छ अभियन्ताहरूले। त्यसो हुँदा यसलाई जति सक्दो छिटो टुङ्ग्यायो भनेदेखि जस्तो अब एउटा कुरो फेज आउट भइसक्यो, यो भनिन्छ नि त द्वन्द्व पीडितहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी भन्छ। शिक्षाको कुरो अब लगभग नगरे पनि हुन्छ। मान्छेले के पढिसक्यो, जस्तो मेरो दाइ मारिँदाखेरि मेरो भाइ 3 कक्षामा पढ्थ्यो, अहिले पिएचडी गर्दैछ भदा। अब कैयौँले पढ्ने पाउनेले पाइसके, पिएचडी गर्ने बेला भइसक्यो, कैयौँले पाउँदै पाएनन्, जिन्दगी बर्बाद भइसक्यो। भनेपछि अब रोजगार र
रोजगारको त अझै खड्किएकै छ।
रोजगारी चाहिँ।
चाहिँ स्वास्थ्यको, रोजगार र स्वास्थ्यको काममा असाध्यै उ छ। अब त्यसभित्र पनि फेरि कति प्रभावकारी हुने कुन क्लस्टरको भन्ने कुराहरू पनि छ। त्यसो हुँदा सबैभन्दा बलियो कुरा चाहिँ समय रहेछ। त्यसो हुँदा आजभन्दा 15 वर्ष अगाडि निर्णय गरिदिएको भए त्यही शिक्षामा छात्रवृत्ति मात्रै दिएको भए पनि ठुलो कुरो हुन्थ्यो। अब त्यो फेज आउट भइसक्यो, अब त्यो नराखे पनि हुन्छ भन्छु म त, एकात होला होइन, त्यो नराखे पनि हुन्छ। अब जाने भनेको चाहिँ शिक्षा के अरे स्वास्थ्यमा चाहिँ असाध्यै धेरै खड्केको छ। स्वास्थ्यमा जाने, रोजगारीमा जाने, अनि सामाजिक चाहिँ
त्यहाँ ध्यान दिनु पर्यो।
सुरक्षा,
पुनर्स्थापनामा होइन, त्यो के भन्छ त्यो सोसल भनेको त्यो उसमा खास गरी यो मैले कोअर्डिनेसन गरेकोमा चाहिँ असाध्यै धेरै समस्या छ।
सोसल जस्टिस
हजुर,
मान्छेहरू धेरै विस्थापित हुनुहुन्छ के, पीडितहरू धेरै विस्थापित हुनुहुन्छ हो।
तपाईँले भन्दै हुनुहुन्थ्यो नि, तपाईँले भन्नु
उहाँहरूलाई पुनर्स्थापना गर्ने, समाजमा एउटा नयाँ चेतना दिने, नयाँ आह्वान गर्ने, यो हाम्रो मूल जड कारण चाहिँ हामी राष्ट्रिय स्तरबाट राष्ट्रिय राजनीतिको कारणले थियो है। त्यसो हुँदा हामी हौँ पात्र, तिनी पीडितहरूको दोष छैन भनेर एउटा आह्वान गर्ने हुँदाखेरि त नागरिक हो, बुझिहाल्छ नि। नेपालमा नेपाली समाज त्यति धेरै फेरि गए गुज्रेको पनि छैन।
छैन, माफी दिन सक्ने छन् नेपाली समाज।
हजुर हजुर,
न्याय नपाउँदासम्म नेपाली यौन हिंसा पीडितहरू सङ्घर्ष गरिरहन्छन् भनेर तपाईँ भन्नुहुन्थ्यो पहिला। अब टिआरसी बिल आउँदैछ, अब सङ्घर्ष गर्नुपर्ने दिन अन्त्य हुन्छ कि यथावतै रहन्छ?
कार्यान्वयनमा सङ्घर्ष गर्छौँ। कानुन बन्यो, यो यहाँले ठिकै भन्नुभयो होइन। कहिलेकाहीँ समयले पनि नराम्रो भइराखेको हुन्छ, कहिलेकाहीँ राम्रोको लागि पनि हुन्छ क्या। म अरूको लागि एकदमै नराम्रो छ होइन, एकछिनको लागि सुमनजी 17 वर्ष भयो होइन, यो बढी भयो होला, 22 वर्ष भयो होइन, बुवा बितेदेखिबाटको हेर्दाखेरि शान्ति प्रक्रियाको मात्रै गरेँ मैले चाहिँ, भनेपछि त्यसरी 22 वर्ष लाग्नुभयो।
22 वर्ष भयो।
अब हामीहरू खासमा 5 वर्ष भयो होइन, यो यौनजन्य हिंसाको पीडितहरू चाहिँ सङ्गठित भएर लागेको 5 वर्ष हो। ढिला समग्र प्रोसेसमा चाहिँ एकदमै नराम्रो भयो, तर त्यो नराम्रो भित्रको एउटा राम्रो चाहिँ यौनजन्य हिंसाको पीडितहरूलाई पनि यो ऐनले चाहिँ सम्बोधन गर्यो होइन। त्योभन्दा अगाडि चाहिँ थिएन, फेरि त्यो के पनि हुँदैन थियो। म अहिले भन्छु होइन, ग्यारेन्टीका साथ के पनि हुँदैन थियो, त्यतिकै छासमिस हुन्थ्यो। अहिले चाहिँ कम्तीमा दुई तिनवटा कुराहरू चाहिँ मजाले नै गर्न सकिन्छ जस्तो लाग्छ। एउटा चाहिँ इतिहासमा एउटा यो एउटा परिवर्तनको लागि अथवा चाहिँ यो कालखण्डमा महिलाहरूले यो हदसम्मको कुर्बानी गरेको थिए भनेर एउटा इतिहास लेखनको काम जो गुमनाम थियो त्यो काम हुन्छ। अर्को चाहिँ जिउँदै मरे सरहको जिन्दगी जिराखेकोहरूको लागि चाहिँ सरकारले एउटा अवसर पाउने भयो, राज्यले एउटा अवसर पाउने भयो, उहाँहरूलाई केही न केही चाहिँ एउटा परिपूरणको पाटोमा लैजाने। र म सिधै भन्छु होइन, यो धेरैको प्रमाण छैन, पीडक पहिचान छैन होइन, तर पहिचान भएकाहरूले त जान पाउनुहुने भयो नि त कानुनी सङ्घर्षमा, त्यो ढोका पनि खुल्ला भयो, सरकारबाट सपोर्ट पनि पाउने भयो। यसको लागि चाहिँ यो ढिलै भए पनि यो क्लस्टरको लागि चाहिँ एउटा पोजिटिभ अवसर हो।
हजुर, जाँदा जाँदा अन्तिममा गृहमन्त्री रमेश लेखकलाई तपाईँको भन्नुपर्ने के छ न्यायको लागि, सुरक्षाको लागि र यो टिआरसी बिललाई चाहिँ पीडितमुखी ढङ्गले निष्कर्षमै पुर्याउनको लागि अलि बढी भूमिका उहाँकै देखिन्छ।
अब उहाँ चाहिँ कार्यदलमा पनि हुनुहुन्थ्यो होइन, अनि अझै पनि नमिलेका बुँदाहरू चाहिँ उहाँले मिलाउन प्रयास गर्नु पऱ्यो होइन। भोलि गएर चाहिँ फेरि चाहिँ यो चाहिँ मुद्दा त पर्ने देखिन्छ हेर्नु अब होइन। त्यसले गर्दाखेरि चाहिँ मुद्दा अब मैले नहालौँला हालौँला, जसले कसैले त हाल्ला होइन।
तपाईँ मुद्दा हाल्ने तयारीमै हुनुहुन्छ?
त्यसले गर्दाखेरि
उहाँले त नहाल्ने भन्नुहुन्छ।
मैले कहिले भने नहाल्ने,
होइन त्यो होइन त्यसो
ए
मैले कहिले भने
अब त्यो होइन त्यो रोकेर रोकिँदैन होइन, त्यो कहीँ न कहीँ पर्छ।
भनेपछि हाल्ने चाहिँ मुड रहेछ, गोप्य रहेछ।
त्यसले गर्दाखेरि चाहिँ होइन त्यो कुरा चाहिँ अब नहोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
होइन, हाल्ने पनि भने छैन।
प्रक्रिया सर नहोस्, एकदम हाम्रो त्यो कुराहरू हो।
मुद्दा हाल्ने पर्ने अवस्था नआओस्।
र
तपाईँलाई अब पछि सर्कुलर आइहाल्छ नि काङ्ग्रेसको तर्फबाट, ल साथीहरू हामी चाहिँ अब माओवादीलाई शान्ति प्रक्रियामा ल्याएका छौँ, हामीले नै ल्याएको हो, अहिले प्रतिपक्षमा बल्ल बल्ल छ, हामी सत्तामा छौँ, हामी सत्तामा भएको बेला उजुरी बाजुरी केही नगर अदालत जानु पर्दैन भनेर त सर्कुलर आइहाल्छ नि।
खोइ त्यो त मलाई थाहा भएन होइन। सर्कुलर त अब पहिला पनि हाम्रो केही साथीहरूलाई चाहिँ त्यसरी मुद्दा नहाल्नु भनेर भनेको भन्ने सुनिन्थ्यो होइन, तर चाहिँ साथीहरूले हाल्नुभयो होइन।
हाल्नु होइन,
भनेपछि त्यसले गर्दाखेरि यो चाहिँ अब न्यायको कुरा हो, यो राजनीतिभन्दा माथि कुरा हो यो न्याय भनेको।
जे होस् उजुरी हाल्नु पर्ने अवस्था नआओस्,
त्यसले गर्दा यसमा चाहिँ राजनीति अति भएको छ, त्यो चाहिँ अब सबैले बन्द गरौँ। र अब गृहमन्त्री कुरा गर्नुहुन्छ त उहाँले चाहिँ कार्यदलमा त्यति काम त गर्नुभयो, अब कतिपय कुरा सुन्नु पनि, कति कुरा सुन्नु पनि भएन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ जुन यो ऐनलाई तत्काल चाहिँ अब त्यो नमिलेको कुरा मिलाएर पारित गरौँ र तत्काल चाहिँ राम्रो आयो बनाउन चाहिँ उहाँ चाहिँ भूमिका खेल्नुहोस् होइन।
ध्यान दिनु पर्यो।
यो मेरो मान्छे, यो तेरो मान्छे, यो यसो भनेर त्यो कुरा चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण छ।
यो अघि आइसक्यो। हस् हस्। अघि उहाँलाई सोधेको एउटै प्रश्न चाहिँ, अब एमाले आफ्ना कार्यकर्तालाई, काङ्ग्रेसले आफ्ना कार्यकर्तालाई भनेको छ, माओवादीले पनि यसमा चाहिँ अब सर्कुलर जारी गर्ने र उजुरी बाजुरी नगर्ने, यसमै जे छ दुःख सजिलो मिलाएर यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने भन्नेमै उद्देश्य देखिन्छ। यदि माओवादीले पनि उजुरी गर्ने होइन है, चित्त नबुझे पनि भनेर सर्कुलर जारी गर्यो भने देवी खड्काको के हुन्छ यसमा?
प्रोसेसलाई बुझ्दै नबुझेको कुराको इन्फर्मेसनको आधारमा यहाँले क्वेसन गरिरहनु भएको छ। यसमा मेरो कुनै टिप्पणी छैन, मैले आशय बुझेँ होइन, फेरि आरोप नभन्नु होला लास्टमा नि सुरुदेखि अन्तिमसम्म।
आशय त बुझ्नुभयो होला नि,
यो प्रोसेस कम्तीमा 4-5 वर्ष पछाडिको कुरो हो, हो कि होइन भन्नु त? नियमित उसमा गयो भने यो आयोगको कति हुन्छ कार्यावधि? 4 वर्ष।
4 वर्ष।
4 वर्ष पछाडि होइन त्यो स्थितिमा जाने अवस्था हुन्छ कि हुँदैन भन्ने कुराको हुन्छ। त्यसो हुँदा यहाँले के बुझिरह्यो, बरु यहाँले पनि अलिकति प्रोसेस सबै कुरामा चाहिँ अलि अलि छलफल चलाउनु होला, अथवा त्यो न्युज जुन टिपेर आउनु भएको छ त्यो चाहिँ टोटल्ली हावादारी हो।
हावादारी नै हो है।
हजुर, एकदमै भनेको त्यो अहिलेको पत्रकारिता यही भएर पत्रकारिताको क्वालिटी पनि घट्या हो कि सर?
हस्, जस आशा गरौँ हामी टिआरसी बिल अहिले पोजिटिभ
हो भने मैले पत्याउनु पर्यो नि त, त्यो आज आज गर्ने बहस हो त्यो।
हिजो आजै आइरहेको छ यो समाचार छलफल।
त्यो त्यही त हावादारी पत्रकारिता नचाहिने, त्यो कहीँ पनि बहस भएको छैन।
ल ठिकै छ, हामी आशा गरौँ
म ग्यारेन्टी लिन्छु, माओवादी पार्टीको अहिले पनि म केन्द्रीय सदस्य हो, कहीँ कहीँ पनि बहस भएको छैन, म ग्यारेन्टी लिन्छु।
उजुरी गर्न पाइँदैन भन्ने सवालमा
ल, नचाहिने कुरा, हावादारी कुरा, हावादारी कुरा।
यदि नभएको रहेछ भने तपाईँको मुखमा दुध र भातै बसोस् यो। ल समय सकिएको छ, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले यो सङ्क्रमणकालीन न्यायको मुद्दालाई टुङ्गोमा पुर्याउने गरी टिआरसी बिल संसदीय समितिबाट पारित गर्दै संसदबाट पारित गराउने सवालमा अहिले प्रमुख दलहरू कङ्ग्रेस, एमाले र माओवादी जुन सहमतिमा आएका छन्, यो सहमतिका बुँदाहरू र अगाडि बढ्दै गरेका प्रक्रियाहरूलाई द्वन्द्वबाट प्रभावित र पीडित पक्षले कसरी बुझेका छन् भन्ने सवालमा आज हामीले जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। आज हामीसँग द्वन्द्व प्रभावितको रूपमा देवी खड्का र सुमन अधिकारी हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।